अर्को एउटा म भन्छु, अहिलेसम्म नगरेको, इभन नेपालको हिस्ट्रीमा सायद पनि नभएको चिज म चाहिँ यो इभेन्टबाट गर्न गइरहेको छु कि।
हजुर। अँ। गरिराख्नु भएको छ।
के कुरा भन्दाखेरि मलाई यो इभेन्टमा बोलाउँदाखेरि कति त रेस्पेक्टफुल पर्सनालिटी छ नि त हाम्रो देशमा फिटनेसमा, अनि कति जिमहरू छ, यो उहाँलाई सबैलाई नै मेरो इन्भिटेसन पनि जान्छ कि।
उहुँ। हजुर। हजुर। यही मार्फतबाट हजुरले चाहिँ
यही होइन, लाइक यही मार्फत पनि भन्दिनँ म, उहाँलाई म एउटा इन्भिटेसन पठाउँछु कि लाइक पिआर प्याकेज एउटा मैले राम्रो सोचिरहेको छु मैले।
अँ। अँ। ए अँ, हजुर, हजुर।
पिआर प्याकेजमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा ठुलो बक्स हुन्छ, सायद पनि यो रेकर्डै हुन्छ होला हाम्रो, लाइक यो यत्रो ठुलो पिआर बक्स नेपालमा भनेर, लाइक यत्रो ठुलो पिआर प्याकेज पठाउनु पर्ने छ हाम्रो, होइन, पठाउने प्लानिङ छ, जसमा चाहिँ सबै कुरा होस् कि फिटनेससँग इन्क्लुडिङ सामानहरू, तपाईँको सप्लिमेन्ट होला, सप्लिमेन्ट बोतल होला, सेकर बोतल होला, होइन, ट्याङ्क टप टी सर्ट होला, होइन, जस्तै तपाईँको पिनट बटर होला, सबै मिक्स गरेर चाहिँ हामीले उहाँलाई स्पेसल लाइक हुन्छ नि इन्भिटेसन पनि पठाउँछ कि उहाँहरूलाई भन्ने मतलब लगभग 500 देखि 1000वटा हाम्रो पिआर प्याकेजै जान्छ कि योपालि फिटनेस इन्डस्ट्रीमा।
उम्। उहुँ। हजुर। उहुँ। हजुर। हजुर। रिलेटिभहरूदेखि लिएर सबै। हजुर। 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 उहुँ। ए। ए ए। अनि पुरा के अरे यसबाट क्लासिक एकाडेमीबाट त पुरा पैसा टन्न कमाएर पुरा घरि कुन ठाउँ जान्छ अरे, कुन कुन ठाउँमा पुरा घरि स्विमिङ गरेको फोटो खिचिरहेको हुन्छ अरे, घरि के गरेको।
अर्को होइन होइन होइन, म मेरो लाइफस्टाइल म आफ्नो ढङ्गले चलाउँछु फर्स्ट कुरा।
हेलो एभ्रिवान, जे फिटनेस। आज हाम्रो जे फिटनेस पोडकास्टमा रिगल फिटनेसका प्रोपाइटर रोजल साई भाइ हुनुहुन्छ। हेलो भाइ, के छ खबर?
हेलो दिदी, how are you?
एकदम देखिराख्नु भएको छ, कस्तो छु? ठिक छ?
जहिले फिट। हजुर एकदम गुड दिदी।
आरामै हुनुहुन्छ? अनि अहिले केमा व्यस्त हुनुहुन्छ? एकदम बिजी देख्दैछु, प्रायः भेट्नु पनि जिममा जाँदाखेरि पनि भेट हुँदैन।
जिममा जाँदाखेरि पनि भेट त नहुने त होइन, जिममै हुन्छ म, अफिसभित्र चाहिँ म अकुपाइडै हुन्छु प्रायः।
ए ए ए ए ए हजुर, के इभेन्ट गर्न आँट्नु भएको छ?
अहिले एउटा इभेन्ट हुँदैछ हाम्रो, के भने यो हामीले एउटा नेपाल फिटनेस एक्सपो भनेर गर्दैछौँ भेरी सुन।
सुनौँ न त। हजुर, यो अगाडि भएको
एक्ज्याक्टली त्यही हो, नेपाल fitness expo.
नेपाल fitness Expo.
हजुर
ल, कहिले हो यो, के कस्तो हो यसो?
यो हाम्रो सरी, यो हाम्रो अगस्त 30 हुँदैछ, अगस्त 30 हुँदैछ।
यसको
हजुर
अगस्त 30 हुँदैछ। त्यहाँदेखि चाहिँ यसको बारेमा केही सुनौँ न।
अगस्त 30 हुँदैछ।
यो कसरी तपाईँले चाहिँ अब जसरी हाम्रो क्लासिक फिटनेस एकाडेमी हजुरले लिएर आउनुभयो, त्यसको लगत्तै एक वर्ष ठ्याक्कै पुरा भयो नि त अस्ति होइन, क्लासिक फिटनेस एकाडेमी ल्याउनु भएको नेपालमा होइन, अनि त्यो लगत्तै अहिले हजुरले चाहिँ यो फिटनेस एक्सपो लिएर आउनु हुँदैछ।
हजुर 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 हजुर।
पुरा डे बाई डे बाई के हो?
होइन, म चाहिँ एउटा के भन्दाखेरि एउटा लाइक बिजनेस त आफ्नो छँदैछ, अहिले म फुल टाइमै मेरो फिटनेसमै छ, मेरो फिटनेस एकाडेमी छ, फिटनेस दुईवटा फिटनेस जिम छ, हजुरलाई थाहै छ।
हजुर। हजुर, रिगल फिटनेस।
अब सँगसँगै अब अलिकति टाइम मसँग भएको भएर म चाहिँ कहिले पनि टाइमलाई वेस्ट जान दिन्न, त्यो भएर के यसो प्लानिङ गर्दै थिएँ।
हजुर। हजुर।
एउटा त मेरो ब्याकग्राउन्डहरूको इभेन्ट म्यानेजमेन्टै हो, सो योपालि चाहिँ केही इभेन्टसँग रिलेटेड केही गरौँ, फिटनेससँग रिलेटेड केही गरौँ भनेर चाहिँ यसो विचार गरेँ।
हजुर। हजुर।
नेपालमा चाहिँ कुन इभेन्टको खाँचो छ, अझ भन्नुपर्दा पर्टिकुलरली फिटनेस इन्डस्ट्रीमा यसो हेरेँ बडी बिल्डिङ गेम टन्नै भइरहेछ होइन।
हजुर।
अब पहिला त्यसमा एथलिट सोहरू हुँदैन थियो, अहिले एथलिट सोहरू पनि हुँदैछ, त्यसैमा वुमेन्सको बडी बिल्डिङ हुँदै नै छ, पावर लिफ्टिङ छँदैछ, कति छ कति छ।
हुँदैछ। हुँदैछ। अलरेडी छँदैछ। अनि
सो यसो एक्सप्लोर गर्दै जाँदाखेरि चाहिँ नि मैले कमजोरी भन्दाखेरि पनि नपाएको इभेन्ट चाहिँ गरौँ न भन्ने यसो सोच्दै गर्दाखेरि मैले मेरो पार्टनरसँग सल्लाह गर्दाखेरि, मेरो बुढीसँग सल्लाह गर्दाखेरि चाहिँ लाइक मेरो वाइफ, हजुर हजुर हजुर, अनि सल्लाह गऱ्यौँ हामी दुईजना, अनि यसो प्लानिङ ग्यादरिङ गऱ्यौँ, अनि के गर्ने एउटा जे गरौँ न, लाइक एनुअली एउटा हामी यस्तो इभेन्ट गरौँ कि लाइक सबैजना चाहिँ नि लाइक त्यो इभेन्ट चाहिँ यस्तो होस् कि इन्टरटेनमेन्ट बेसिसमा होस् तर फिटनेसको होस्, फिटनेस रिलेटेड होस् भन्दाखेरि अनि हामीले यसो सोच्यौँ।
हजुर। हजुरको पार्टनर, हजुरको वाइफ रसना प्रधान। हजुर। हजुर। हजुर।
अनि यसो सोचिराख्दाखेरि why not चाहिँ नि फिटनेस एक्सपो भन्ने कुरा आयो कि।
हजुर।
So basically we went through चाहिँ नि सबै इभेन्टहरू, अनि यसो हेर्दाखेरि चाहिँ नि फिटनेस एक्सपो नै गरौँ न भन्ने कुरा चाहिँ आयो।
हजुर।
फर्स्टमा हामी एउटा ऊ पनि थियो कि लाइक एक्सपो गर्ने र एक्सपो गरेर के नै पाउँछ र, एक्सपो भनेको एउटा जेनरल एउटा मान्छेले चाहिँ नि भनौँ न एउटा तहरा वा भन्नुपर्दाखेरि भृकुटी मण्डप टाइपमा वा ओपन इभेन्ट।
हजुर। हजुर।
अब कतिले त आजकल इभेन्टहरू चाहिँ तपाईँको ओपन फिल्डहरूमा नि गर्छ, अनि गरौँ भनेर सोचेँ, तर लाइक मलाई चाहिँ त्यो लेभलमा गर्नु चाहिँ मन थिएन होइन।
ओपन इभेन्ट हो। हजुर।
लाइक मलाई जेनरली एउटा चाहिँ नि पसलले थाहा पाए जस्तो गरेर चाहिँ एक्सपो चाहिँ गर्नु मन थिएन कि यस्तो एक्सपो होस् कि जुनमा चाहिँ मान्छे आफै इन्ट्रेस्ट देखाएर सबैजना आओस् न, अलिक डिफ्रेन्ट लेभलको गरौँ न भन्ने।
हजुर। यो चाहिँ हाम्रो नेपालमै पहिलोचोटि यो फिटनेस एक्सपो हुँदैछ होइन?
हजुर नेपालको फर्स्ट यस्तो एक्सपो भनेर चाहिँ गरिन्छ क्यारे थोरै बहुत होइन, तर यो चाहिँ कस्तो भन्दाखेरि एक्सक्लुसिभ नेपाल फिटनेस एक्सपो भनेर चाहिँ लाइक यो चाहिँ एक्सक्लुसिभ फिटनेस एक्सपो नै भयो कि।
बाहिर त यो भइरहेको छ। हजुर। हजुर। हजुर।
यसमा चाहिँ तपाईँको हामीले कुनै पनि अरू जेनरल लाइक फिटनेसको गेम सेम भनेर लाइक च्याम्पियनसिप यताउता चाहिँ केही जोडेको छैन।
हजुर।
यो चाहिँ जेनरल एउटा इन्टरटेनमेन्ट बेसिसमा एउटा एक्सपो नै भयो कि।
यसमा चाहिँ के के गर्नुहुँदैछ अहिले चाहिँ हजुरको प्लान चाहिँ?
यसमा हाम्रो डिफ्रेन्ट एक्टिभिटिज हुनेवाला छ योपालि एक्सपोमा है। जेनरली तपाईँको अब फिटनेस होइन, अब हामीले फिटनेस नामै जोडेको छौँ।
हजुर। हजुर।
फिटनेस भनेको हेल्थ हो होइन।
हजुर।
तपाईँको चाहिँ हरेक ठाउँमा हरेक मान्छे फिटनेस हेल्थ अहिले जोडेकै छ कि।
हो।
हरेक इन्डिभिजुअल घरबाट कोही न कोही फिटनेस जिम जान्छ नै होइन।
फिटनेस जान्छ अहिले त।
हरेक मान्छे अहिलेको यो सेन्चुरी यस्तो भइसक्यो कि तपाईँको हरेक मान्छे हेल्थ कन्सियस छ होइन।
हजुर।
पहिला भएको भए जिम जाउँ न भन्ने हुन्थ्यो, वा चाहिँ मान्छेको मेन्टालिटी भनेको के भन्दाखेरि जिम भन्ने बित्तिकै चाहिँ नि डम्बेल उचाल्ने होइन।
हजुर।
कतिको त जिम भन्ने बित्तिकै चाहिँ त्यहाँ गएर चाहिँ हेभी वेट लिफ्टिङ गर्ने भन्ने मात्र थियो।
गर्ने मात्रै थियो।
त त्यो जेनेरेसन चेन्ज भइसक्यो। अहिले चाहिँ फिटनेस भन्ने बित्तिकै मान्छे एउटा मेन्टली फिट पनि हुनलाई पनि जिम आइन्छ नि त बेसिकली।
हो। त्यही।
अब कति मान्छे त अहिले जिम आउँदाखेरि जिमै गर्दैन क्या, आएर यसो स्ट्रेचिङ गर्छ, आधी घन्टा स्ट्रेचिङ गर्छ, आधी घन्टा सौना बाथ लिन्छ, अनि लाइक कति त सावरै पनि लिएर जानुहुन्छ। त्यो एउटा भनेको टाइम चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको एउटा रिल्याक्स टाइम के, जिममा एक दिन जुन आउनुहुन्छ नि एक डेढ घन्टा टाइम लिनुहुन्छ नि।
हजुर। हजुर।
सो जेनरली यो अहिलेको जेनेरेसन चाहिँ मैले के देखेको छु भन्दाखेरि हरेक घर, मैले अघि भने जस्तै हरेक घर हरेक मान्छे चाहिँ नि फिटनेससँग हेल्थसँग रिलेटेड भएको भएर why not fitness expo भन्ने पनि मलाई दिमागमा आयो कि होइन।
रिलेटिभ।
यो एक्सपो चाहिँ यस्तो एक्सपो हो कि लाइक जेनरली मान्छेले एउटा एकदम खाँचो भएको मार्केटमा एकदम चाहेको चिज मान्छेलाई फिटनेससँग रिलेटेड के के छ सबै नै हामीले जोडेका छौँ कि।
हजुर। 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 यसमा चाहिँ हामीले चाहिँ सबै भन्नाले हामी चाहिँ त्यहाँनिर गेमहरू पनि खेलाउँछौँ कि या तपाईँको जुन स्टल राख्ने त्यो जुन हाम्रो इक्विपमेन्टहरू भयो, सप्लिमेन्टहरू भयो।
मैले हजुरलाई अघि नै भने जस्तै यसमा चाहिँ नि कस्तो भन्दाखेरि जेनरली एउटा एक्सपो भन्ने बित्तिकै मान्छेको सोच के हुन्छ भन्दाखेरि जेनरली एउटा स्पेस लियो, त्यहाँ चाहिँ नि स्टलहरू बनायो वा चाहिँ नि लाइक आयो भिजिट गर्यो स्टल, त्यो वाला चाहिँ होइन, बिल्कुल होइन।
हजुर।
हामीले अघि भने जस्तो जेनरल पब्लिकदेखि लिएर हामीले कर्पोरेट हाउसदेखि लिएर फिटनेसलाई जति नै फिटनेस लभर हुनुहुन्छ उहाँहरू सबैलाई हुने माहौल मिल्नेवाला चाहिँ नि एउटा ग्रान्ड एक्सपो गरिदिन्छौँ कि।
हजुर। हजुर।
यो एक्सपोमा चाहिँ तपाईँको not only fitness stall, तपाईँको हेल्थसँग रिलेटेड हाम्रो क्याम्पहरू हुन्छ होइन, स्किन केयरहरूको पनि क्याम्पहरू हुन्छ। लाइक जेनरली तपाईँको Fitness हेल्थमा छुने, मैले अघि भने जस्तै जति नै टच हुने चिज छ नि फिटनेस रिलेटेड सबैको नै चाहिँ नि हामीले जेनरल चाहिँ नि स्टलहरू हाले हुन्छ भनौँ न।
Skin care. हजुर। ए ए ए ए ए ए। अनि यसमा चाहिँ हजुरको पार्टिसिपेट नेपालबाट मात्रै गरिदिँदैछ कि बाहिरबाट पनि आउनुहुँदैछ?
होइन, अब मैले अघि भने जस्तै तपाईँलाई है फेरि भन्छु रिपिटेड, जस्तै यो इभेन्टमा मैले भने नि हाम्रो यो इभेन्ट भनेको जेनरल एउटा एक्सपो पसल स्टल मात्र कियोक्स मात्र नभइकन जेनरली हामीले यसमा इन्टरटेनमेन्ट पनि हालेछौँ कि।
हजुर।
फर इक्जाम्पल मानिलिउँ न, तपाईँ फिटनेस एक्सपोमा आउनुभयो भने तपाईँ एउटा जेनरल पब्लिक भयो भने चाहिँ तपाईँको घरमा तपाईँलाई एउटा ट्रेडमिलै चाहियो लागि, तपाईँलाई सप्लिमेन्टै चाहियो लागि, तपाईँलाई हामीले त्यहाँ फ्री हेल्थ क्याम्प पनि चलाउँछ।
हजुर। हजुर। चाहिएला कि?
तपाईँलाई त्यहाँदेखि फ्री हेल्थ क्याम्पैमै चाहिँ तपाईँको जाँच लागि, तपाईँलाई तपाईँको हेल्थ देखाउँ लागि अब स्किन स्पेसलिस्टहरू पनि हामीले बोलाउँछौँ त्यो दिनमा।
हजुर। हजुर। त्यो रिलेटिभ मात्रै नभएर हामीले चाहिँ त्यहाँ एन्टरटेनमेन्टको लागि चाहिँ के गर्दैछौँ त्यो पनि छ कि या छैन?
इन्टरटेनमेन्ट बेसिसमा पनि हामीले डिफ्रेन्ट प्लानिङहरू गर्दैछौँ कि।
हजुर।
अब हामीले फर्स्टमा सोच्दाखेरि एउटा मैले सोचे अनुसार चाहिँ नि लाइक फिटनेस एक्सपो गर्छौँ होइन, लाइक यस्तो ग्रान्ड गर्छौँ भन्ने प्लानिङ थियो।
हजुर।
तर अहिले एउटा मैले अस्ति 100 डेज टु गो भनेर एउटा पोस्ट गर्दाखेरि चाहिँ मैले सोचेको थिएन कि यति धेरै मैले मार्केटबाट दाईहरूको साथीहरूको सपोर्ट पाउँछु भनेर कि।
हजुर। हजुर।
यति धेरै तपाईँको फोन कल्स मेसेज आउन थाल्यो नि। लाइक फर्स्ट क्वेसन भनेको के हुँदैछ, सेकेन्ड क्वेसन भनेको त जेनरली मान्छेले सोच्ने कि एउटा स्टलै त होला, लाइक एउटा खाली ठाउँ लिने होला, लाइक जेनरल स्टलहरू हाल्ने होला, कियोक्सहरू हाल्ने होला भन्ने थियो।
हजुर। हजुर।
तर मैले यो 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 हो है भन्दाखेरि चाहिँ मान्छेहरू
त्यसमा चाहिँ अब हजुरले भनिहाल्नुभयो कि यो चाहिँ एउटा खाली ठाउँमा स्टल हाल्ने भन्ने कुरा गर्नुभयो। त्यो चाहिँ के अलरेडी हजुरले नै हालिदिनुहुन्छ कि उहाँहरूले नै हाल्नुपर्ने हो?
होइन, मैले हजुरलाई भने जस्तै हाम्रो एकदम लिमिटेड छ नेपालमा फिटनेससँग रिलेटेड ब्रान्डहरू होइन।
ब्रान्डेड हो।
अहिलेको हाम्रो बेसिक टार्गेट हेर्नु चाहिँ मेजर ब्रान्डहरू सप्लिमेन्ट होस् होइन, हामी दुई चारवटा हस्पिटलसँग टाइप गर्छौँ, दुई चारवटा स्किन केयरको लाइक स्पेसलिस्टहरूसँग हामी टाइप गर्छौँ।
हजुर।
हामी ओभरअल मैले भने जस्तै ओभरअल प्याकेजै के एउटा फिटनेस हेल्थसँग छुने ओभरअल सबै प्याकेजलाई हामी टच गरेर चाहिँ यो इभेन्टमा सबै नै हाल्छौँ।
हजुर। हजुर।
मान्छेलाई एउटा जेनरल लाइफमा जेनरल लाइफ रुटिन चलाउनेलाई चाहिँ तपाईँलाई चाहिने नेसेसिटी हुने चिज चाहिँ नि सबै नै इन्क्लुड हुन्छ कि।
हजुर। हजुर।
अब इन्टरटेनमेन्टको कुरा गर्नुहुन्छ भने लाइक we are planning अझै के हुन्छ भने अझै हामी जस्तै तपाईँ हामी म साथीहरूसँग सल्लाह पनि लिन्छु।
हजुर। हजुर।
यो इभेन्ट भनेको कस्तो भने जेनरली मैले सोलो गरेको वा मेरो टिमले भन्दाखेरि पनि यो हामी सबै मिलेर गर्ने इभेन्ट हो।
हजुर।
यो मेरो इभेन्ट यो तपाईँको इभेन्ट भन्ने होइन कि यो सबैजना मिलेर नै गर्ने हो।
भन्ने होइन। हजुर।
यसलाई ग्रान्ड बनाउने भनेको म एक्लैले पनि सक्दिनँ हुन्छ नि, एउटा हातले ताली बज्दैन भन्छ, तर यहाँ धेरैवटा हात चाहिन्छ कि हामीलाई ताली बजाउनलाई, किनभने यो त एउटा म्यासिभ इन्टरनेसनल लेभलमा पुगोस्, भोलि एउटा इन्टरनेसनल लेभलमा यो मेसेज आओस् कि नेपालमा यस्तो ग्रान्ड फिटनेस एक्सपो हुँदैछ है भनेर, होइन।
उहुँ। हजुर। उम्। एक्स पनि हुँदैछ भन्ने।
अब यो इभेन्टलाई प्रमोट कसरी गर्ने त हामीले डिफ्रेन्ट प्लानिङ गरेछौँ कि।
हजुर।
मैले भने जस्तो हाम्रो यो इभेन्टमा चाहिँ नि बिहान भनेको तपाईँको वर्कसप हुन्छ, हामीले 6 जना प्रेजेन्टर ल्याएको छौँ, इन्टरनेसनल प्रेजेन्टर 6 जना छ, इन्टरनेसनलै प्रेजेन्टर 6 जना छ,
उहुँ। हजुर। ए, इन्टरनेसनलबाट? उहुँ। कुन इन्डियाबाट, कुन ठाउँबाट आउँछ?
इन्डियाबाट छ, मलेसियाबाट छ, सिङ्गापुरबाट छ, अलमोस्ट हाम्रो अल टुगेदर 6 जना चाहिँ नि प्रेजेन्टर छ, नेपालको लिन बाँकी छ।
ए ए हजुर। उहुँ।
त्यो बाहेक भनेको हाम्रो त्यो वर्कसपको भनौँ न, अब हामी त्यो वर्कसप किन गऱ्यो भन्दाखेरि अहिले हाम्रो जुन लास्ट टाइम हामीले वर्कसप गरेको छौँ नि तपाईँको फ्याट लसको होइन, पिसिओडीको, अब यो वर्कसपमा चाहिँ हामीले यति क्रेज देख्यो कि मान्छेले यो बिलिभ राख्यो कि क्लासिकले चाहिँ फिटनेस मतलब एक्सपो चाहिँ बवाल, सरी के अरे वर्कसप चाहिँ दामी गर्छ है भन्ने छ कि, लाइक उहाँहरूले चाहिँ इन्टरनेसनल्ली चाहिँ नि राम्रो प्रेजेन्टरहरू बोलाउँछ नि, ठुलो आश छ।
उहुँ। हजुर। हजुर। अँ।
हाम्रो कतिजना स्टुडेन्ट त अहिलेसम्म पनि वेटिङ छ कि like when are you guys doing the next workshop भन्ने हामीलाई यति धेरै क्वेसन आउँछ होइन, हाम्रो पेजमा मेसेज आउँछ कि, अनि सुन सुन भन्दा भन्दा अनि हामीले यसो सोच्यौँ why not यो पनि यहीँ जोडौँ, एउटा ठुलै मेला गरौँ, इन्क्लुडिङ हाम्रो एजुकेसनदेखि लिएर तपाईँको गुड्स काइन्डदेखि लिएर तपाईँको नलेजदेखि लिएर तपाईँको चाहिँ नि हेल्थदेखि लिएर सबै कुरा इन्क्लुड हुन्छ।
हजुर। उम्। ओह! हजुर। हजुर। गरौँ। उहुँ। हजुर।
हामीले भने नि, मैले भने नि बिहानको टाइममा हामीले वर्कसप हालेछौँ होइन, मर्निङ टाइममा यो 2 देखि 3 बजीसम्म चाहिँ हामी वर्कसप सकाउने प्लानिङ छ।
उहुँ। मर्निङ टाइममा। अँ।
हाम्रो सर्टेन कम कम छ के,
मर्निङ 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 टाइममा भन्नुभयो अनि फेरि 2 देखि 3 भन्नुभयो त।
नो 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 बिहानबाट सुरु हुन्छ, तर 2-3 बजीसम्म सकाउने प्लानिङ छ। अब हाम्रो यो वर्कसपमा चाहिँ हामीले विशेष योपालि चाहिँ स्पेसल लाइक टपिकहरू छानेछौँ, जस्तै एनाबोलिक भयो, न्युट्रिसन होइन, मान्छेले एकदम मार्केटमा के चाहिरहेछ हामीले त्यो ल्याउने हो नि त, हामी त मान्छेको डिमान्डमा पुरा गर्ने हो नि त, डिमान्डमा के मागिरहेछ होइन, हामीले फ्याट लस गरिसकेका छौँ।
ए। हजुर। उहुँ। उहुँ। हजुर। ओहो! अँ। मागिरहेछ। हजुर।
सो योपालि चाहिँ हामीले त्यो स्पेसलिस्ट प्रेजेन्टरहरू चाहिँ हामीले यहाँ नेपालमा प्रेजेन्ट गर्दैछौँ कि ल्याउँदैछौँ कि, त्यो भयो एउटा।
हजुर। हजुर।
अब अर्को भनेको यो मतलब नेपाल फिटनेस एक्सपोलाई चाहिँ नेपालमा मात्र नभइकन बाहिर पनि चिनाउने मेरो ठुलो गोल छ कि होइन।
उम्। हजुर। उम्।
लाइक पहिला अब मैले भने जस्तै अब हाम्रो प्लानिङमा जोड्दै जाँदाखेरि अब हामीले नेपालबाट मात्रै अब यो प्रमोसन गरेर त भएन नि त, एटलिस्ट यो वर्ष चाहिँ नि एउटा राम्रो इभेन्ट भयो भने अर्को वर्ष अझै बेटर बनाउनु चाहिँ हाम्रो अहिलेदेखि नै प्रयास छ कि।
हजुर। हजुर। हजुर।
अब यसको लागि भनेको विशेष हामीले यो इभेन्टलाई इन्टरनेसनली चिनाउनलाई हामीले लगभग 10 देखि 12 जना फिटनेसको राम्रो फलोवर भएको मान्छेहरू ल्याउँदैछौँ काठमाडौँमा।
हजुर। ए, काठमाडौँमा।
तपाईँले अब लाइक राम्रै फलोवर भएको कि तपाईँ हामीले चाहिँ नि ओहो उहाँको भिडियो डेफिनेटली हेरेछौँ, उहाँलाई हामीले डेफिनेटली फलो गरेछौँ, त्यो टाइपको प्रेजेन्टर, त्यो टाइपको लाइक इन्स्टाग्रामको फलोवर भएको, युट्युबको फलोवर भएको चाहिँ हामीले ल्याउँदैछौँ कि यो इभेन्टमा।
हजुर। हजुर। फलो गरेको छ। हजुर। हजुर।
एउटा हुन्छ नि उहाँहरूको यस्तो क्रेजी फ्यान बेस रहेछ कि,
उहाँको फलोवर मात्रै नभएर उहाँहरू आफूमा आफू पनि त सक्षम भएको हुनुहुन्छ होला नि त।
एक्ज्याक्टली फिटनेस फिल्डकै मान्छे छ होइन।
अँ, हजुर।
अब मैले ल्याएको भनेको कस्तो भन्दाखेरि हाम्रो नेपालमा नभएर ल्याएको पनि होइन कि यो, फेरि यो भनेको उहाँहरू इन्टरनेसनल लेभलमा त्यो लेभलको फलोवर भएको मान्छे ल्यायो भने एटलिस्ट भोलि गएर दुई चारवटा भ्लग हाल्ला, रिल्स हाल्ला होइन, त्यो एउटा मलाई ठुलो एक्सपेक्टेसन छ कि उहाँहरूबाट।
हजुर। उहुँ। उम्। हजुर, हजुर। अँ, अनि त्यो भनेको आफ्नो नेपालको लागि हो।
त्यो हाल्यो भने त एटलिस्ट देखियो नि त होइन। जस्तै हाम्रो जति नेपालीहरू चाहिँ नि उहाँहरूको फ्यान हुनुहुन्छ, उहाँहरूको फ्यान सायद विदेशबाट पनि कति हुनुहुन्छ होला नि त।
हजुर। हो।
सो मैले भने जस्तै अघि नै टेक्निकल्ली मलाई यो इभेन्टमा चाहिँ नि अहिले हाम्रो फर्स्ट प्रायोरिटी भनेको चाहिँ नि नेपालको जति नि लाइक भेन्डरहरू छ उहाँलाई हामी ट्राई व्यापारको हिसाबमा ट्राई गर्छौँ र भनेको सँगसँगै हामीले विदेशमा पनि कति ठाउँमा मेल गरेछौँ कि बुझौँ है, लाइक बिजनेसको अपर्च्युनिटी दिन है।
हजुर। उम्। हजुर। उहुँ। हजुर। हजुर। उम्।
यो इभेन्ट अर्को एउटा तपाईँको मेजर पार्ट के भन्दाखेरि यो इभेन्ट भनेको राम्रो एक्सपोजर पाउने इभेन्ट हो।
हजुर। त्यो चाहिँ कसरी?
तपाईँले कसरी भन्नुहुन्छ भने यो इभेन्ट फर्स्ट त फ्री इभेन्ट हो।
उहुँ। हजुर।
हामीले त्यहाँ आउने कुनै पनि विशेष लाइक कसलाई पनि पिपुलहरूलाई हामीले इन्ट्री फी लिँदैनौँ।
अँ, फी छैन।
It's a free event.
A A.
Like तपाईँको जेनरल पब्लिकदेखि लिएर तपाईँको जेनरल अब फिटनेस लभरदेखि लिएर सबैलाई फ्री हो है।
हजुर। जो पनि इन्ट्री गर्नु जो पनि इन्ट्री गर्नु पायो। उम्।
हाम्रो यो इभेन्ट कहाँ हुँदैछ भनेर हजुर सोध्नु बिर्सिनु भएको जस्तो म भनिहालेँ।
अँ, होइन, होइन, त्यो चाहिँ मैले किन यो कहाँ हुँदो रहेछ र कहिले हुँदैछ होइन, कति गते हुँदैछ भनेर त्यो सोध्नु बाँकी नै थियो।
हजुर हजुर, नवरी होइन होइन, म भन्दैछु हाम्रो इभेन्ट भनेको 30 अगस्त मल्ल होटलमा हुँदैछ।
हजुरको लागि मैले बिचमा नटोकेको किनभने हजुर। मल्ल होटलमा।
हामीले मल्ल होटलको इन्टायर
उम्।
होटलै लिएछौँ हामीले त्यो दिनको लागि होइन।
हजुर। कति दिनको सो हो?
हाम्रो वान डेको सो हो।
1 डे।
हजुर, वान डे इनफ हुन्छ।
1 डेमा इनफ हुन्छ? कसरी?
वान डे कसरी इनफ हुन्छ भन्दाखेरि फर्स्ट कुरा भनेको होइन यस्तो हो कि मैले देखेको चाहिँ दिदी कस्तो हुन्छ भन्दाखेरि नेपालको फिटनेस इन्डस्ट्री भनेको अहिले त्यो लेभलको ठुलो पनि छैन है, त्यो लेभलको एक्सपोजर कसले पाएको पनि छैन कि।
अब किनभने अब हो। हजुर। उम्। हजुर।
मतलब भने मान्छेहरू यति साह्रो एक्साइटेड छ कि हाम्रो यो इभेन्ट भनेको वान डे इभेन्ट किन गर्छ भने वान डे गर्दाखेरि मान्छेलाई अलिकति बढी प्रायोरिटी हुन्छ कि।
उम्।
सपोज मैले 2 दिनको इभेन्ट गरेँ भने म भोलिपल्ट जाउँला भन्ने हुन्छ, आज भ्याएन भन्ने हुन्छ।
हजुर। उम्, उम्।
अब यो इभेन्ट चाहिँ कस्तो भन्दा यही दिन भ्याउनै पर्छ, म यो दिनको लागि चाहिँ म डेट फिक्सै गरेर राख्छु भनेर चाहिँ नि वान डे नै गरे हो कि।
हजुर।
अब यो इभेन्ट मैले भने नि हामीले सायद अब
भनेपछि तपाईँले अर्को दिनको लागि चाहिँ चान्स नदिनु भएको।
होइन नदिएको त होइन, हामीलाई यो एक दिन नै इनफ पुग्छ कि, इनफ पुग्छ किन होइन, यस्तो हो कि
उम्। अँ, पुग्छ, इनफ चाहिँ पुग्छ कसरी भन्नुभयो? त्यत्रो स्टल राखेको हुन्छ, कति टोटल कति हुन्छ त?
होइन, हामी त्यत्रो स्टल पनि हुँदैन, हाम्रो म्याक्सिमम् भन्ने 30वटा स्टल लिन्छौँ हामीले, 30वटा लिन्छौँ।
30 वटा, 30 वटा। अनि हजुरले अहिले भर्खर भन्नुभयो कि त्यहाँनिर स्टलमा चाहिँ अब इक्विपमेन्टदेखि लिएर सप्लिमेन्टदेखि लिएर जसले यहाँनिर स्पोन्सर लिनु चाहनुहुन्छ या कुनै सप्लिमेन्ट खोल्नु चाहनुहुन्छ या कुनै इक्विपमेन्टको जे होस् 1 2 3 गर्नु चाहनुहुन्छ भने उहाँले सेयर चाहिँ कसरी गर्ने त?
यस्तो हो, मैले तपाईँलाई भनिहालेँ, सरी मैले कुरा काटिहालेँ। कस्तो भन्दाखेरि यो इभेन्टमा चाहिँ बेसिकली के हुन्छ भन्दा हाम्रो वान डे इभेन्ट भयो, फुल डे, बिहान 9 बजीदेखि बेलुका 9 बजीसम्म, 8-9 बजीसम्म नै हुन्छ यो।
हजुर। हजुर।
हामी बेलुकाको लागि पनि प्रिपेयर गरेको छौँ।
हुन्छ।
तर यो इभेन्टमा हामीले बेसिकली कस्तो भन्दा फोकस गरेको छौँ भन्दाखेरि जति नै स्पोन्सर हाम्रो पार्टनर आउँछ नि, लाइक मानिलिउँ तपाईँको एबिसी एउटा सप्लिमेन्ट कम्पनी अरे, उहाँहरू आउँदाखेरि भनेको मैले चाहिँ नि के गर्छु भन्दाखेरि उहाँलाई एउटा स्टल दिएर चाहिँ नि लाइक ल यो तपाईँको पार्ट हो, यो ह्यान्डल गर्नु तपाईँहरू भनेर म दिँदै दिँदिनँ कि फर्स्ट कुरा।
उम्। हजुर। हजुर। उम्।
यहाँ भनेको के हुनु भन्दाखेरि एउटा होइन होइन
त्यो त तपाईँ चाहिँ अनि त्यसो भए त म यहाँ बस्छु, म यो गर्छु, म यो मलाई यो चाहियो भनेर त जसले पनि भनिहाल्छ नि। तपाईँ कसो गरी मिलाउनुहुन्छ त?
एक्ज्याक्टली भनिन्छ, तर यस्तो कि यो इभेन्टमा मान्छेलाई आउँदाखेरि यति एउटा एक्सपेक्टेसन होस् कि यो इभेन्टमा मैले गएँ भने चाहिँ नि मैले सप्लिमेन्टमा चाहिँ 30% पाओस्, इक्विपमेन्टमा चाहिँ ल तपाईँ मानिलिउँ न एउटा मैले तपाईँको इक्विपमेन्ट कम्पनी चाहिँ छ अरे, तपाईँले 20 लाखमा सामान प्रोभाइड गर्न सक्नुहुन्छ अरे मानिलिउँ एउटा सानो 2000 स्क्वायर फिट जिमको लागि, तर तपाईँले त्यो एक्सपोजर त तपाईँले दिनुभएको थिएन नि त पहिला।
अँ। हजुर। उम्। हजुर। उम्। हजुर। दिएको थिएन।
हामीले यो इभेन्टमा दिउँ न भन्ने मेरो टार्गेट हो कि मैले इक्विपमेन्टवालाहरूलाई प्रायः मेरो साथीहरूलाई मतलब कम्पनीको दाइहरूलाई म त्यही पिच गरेको छु कि लाइक यो इभेन्टमा तपाईँ पार्टिसिपेट हुँदाखेरि चाहिँ केही न केही स्पेसल होस् न, तपाईँको सप्लिमेन्ट छ भने चाहिँ तपाईँले लाइक फ्रेन्चाइज कसरी दिनुहुन्छ, डिलरसिप पनि दियोस् कि, किनभने हाम्रो त त्यहाँ भनेको त नयाँ जेनेरेसनको फिटनेसको भर्खर फिटनेस लभरहरू भर्खर भर्खरको कतिलाई त थाहा पनि छैन नि त कि 7 लाख 8 लाख पनि व्यापार सुरु गर्न मिल्छ भनेर।
उम्। हजुर। उम्। ओहो। हजुर। उम्। हजुर। उम्। मिल्छ भनेर।
त्यो प्लेटफर्म चाहिँ हामीले क्रिएट गर्न खोजेको कि। अनि त्यो हुँदाखेरि कस्तो हुन्छ भने तपाईँको एउटा तपाईँले जेनरली त्यहाँ एउटा स्टल बुक गर्नुभयो अथवा तपाईँले स्टल लिनुभयो भने तपाईँको चाहिँ नि एक्सपोजर नाम मात्र नभइकन
उम्। हजुर। त्यहाँ चाहिँ त्यो स्टल त्यो तपाईँले भन्नुभयो कि स्टल 50 जनालाई त्यहाँनिर म्याक्सिमम 30 वटा छ भनेर।
30वटा म्याक्सिमम् 30वटा
उहाँहरूले आफै म यो ठाउँमा बस्छु भन्नुहुन्छ कि तपाईँहरूले नै यो ठाउँ यो, यो ठाउँ यो भनेर?
होइन, सर्टेन लेभलमा चाहिँ के हुन्छ भन्दा तपाईँको फर्स्ट कम फर्स्ट प्रायोरिटी, यो एउटा कुरा छ स्टल लिँदाखेरि।
उहुँ। हजुर।
अर्को के छ भने हामीले चाहिँ नि title sponsor, main sponsor, powered by र स्पोन्सरलाई चाहिँ हामीले लाइक पर्टिकुलरली ठाउँ छुट्याएको छ कि यो टाइटल स्पोन्सर लिनुभएको छ भने यो स्पेस
उम्। उहुँ। हजुर। ए भनेपछि जो जो स्पेसल हुनुहुन्छ, जो जसले चाहिँ अब जे होस् मेन स्पोन्सरहरू हुनुहुन्छ।
होइन। यस्तो हो, जो फर्स्टमा आउनुभएको भने चाहिँ के एउटा तपाईँले सन्देश बुझ्नु पऱ्यो भन्दा नि उहाँहरूले हामी एउटा लेभलमा ट्रस्ट राखेर चाहिँ उहाँहरू फर्स्टमा इन्टर हुनुभयो नि त।
उम्। उहुँ।
हामीले यो नेपाल फिटनेस एक्सपो चाहिँ नि हामीले जुन दिन अनाउन्स गरेको थियौँ नि त्यसको 3 दिनपछि 2वटा प्रोटिन सप्लिमेन्ट कम्पनीले कन्फर्म गर्यो कि ए रोजल तिमीले इभेन्ट गर्ला भनेर भन्यो, अनि अँ भन्यो भने उहाँहरू यति कन्फिडेन्ट थियो नि होइन, ल यो इभेन्ट ग्रान्ड हुन्छ।
उहुँ। हजुर। हजुर। अँ। अँ। अँ।
मैले तिमीले इभेन्ट म्यानेजमेन्ट गरेको मैले एसियन गरे पनि देखेको छु, साउथ एसियन गरे पनि देखेको छु, मिस्टर हिमालय गरे पनि देखेको छु, मिस्टर काठमाडौँ पनि गरेर देखेको छु, ल यो इभेन्टमा म आँखा चिम्मो गरेर म गर्छु भनेर मलाई त्यो लेभलको सपोर्ट पनि छ कि।
देखेको छु, देखेको छु। उहुँ। हो। अँ।
त्यो हुँदाखेरि मलाई यति कन्फिडेन्ट बिल्डअप भयो नि, अब म झन् झन् मोटिभेट भइरहेको छु कि यो इभेन्टमा म कसरी ग्रान्ड गर्ने होइन, अब कति के बेसिसमा चाहिँ ग्रान्ड गर्ने।
अँ। उहुँ। अँ, झन् झन् प्रेसर बढिरहेछ होइन तपाईँलाई?
मैले त भने नि यो इभेन्टमा आउने इच एन्ड एभ्री जो पर्टिकुलर मान्छे हुन्छ नि उहाँहरूको चाहिँ म हात पनि सायद खाली पठाउँदिनँ होला कि, लाइक त्यो लेभलमा हामीले प्लानिङ छ कि।
हजुर। उहुँ।
मैले भने नि अब जस्तै यो इभेन्टमा तपाईँले अघि भने जस्तै स्टल मात्र नभएको के के इन्टरटेनमेन्ट छ भन्नुभयो नि, त्यसमा चाहिँ के छ भन्दा हाम्रो एउटा त हाम्रो मेजर कुरा भनेको मैले देखेको सिन्स म मोडलिङमा पनि धेरै वर्ष भयो आबद्ध भएको है, त्यसमा चाहिँ के छ भन्दा हामीले मैले कतिपय मिडियामा कतिपय चाहिँ नि सोहरूमा जाँदाखेरि कहिले पनि बडी भएको मान्छे धेरै जान्छन्, तर कहिले पनि मैले पर्टिकुलरली त्यहाँ चाहिँ नि फिटनेसको मोडल भनेर एकजना पनि देखेको छैन कि अहिलेसम्म होइन।
ए, उम्। हजुर। हो। उम्। हजुर। हजुर। उहुँ। मोडल। मोडल अहिले त्यो त छँदै छैन नि, अहिलेसम्म भएकै छैन।
म सिन्स मेरो जिम छ होइन सिन्स मेरो जिम छ होइन, लाइक मलाई कतिले भन्छ कि फिटनेस मोडल पनि छ र तेरो जिममा राम्रो भएको मान्छे पठाइदिनु हामी यसो सोमा हालौँ न भनेर भन्छ।
उहुँ। हजुर।
अब कति मुभीको लागि नै भनिरहन्छ।
अँ। अँ।
सो यो एउटा यो लेभलको पनि म त्यहाँ प्लेटफर्म क्रिएट गर्छु भन्ने सोचिरहेको छु कि लाइक जहाँ चाहिँ नि फिटनेस मोडलहरू चाहिँ ऱ्याम्पमा हिँड्नुहोस् होइन, फिटनेस मोडलहरू चाहिँ लाइक त्यो बेला चाहिँ बडी बिल्डिङ लाइक यो त्यो भन्दाखेरि पनि एउटा फिटनेस फेसन सो होइन, जुनमा चाहिँ एउटा उहाँहरूले पनि अहिले जति नै हाम्रो केटाहरू यङ लाइक जो अहिले मार्केटमा छ उहाँले पनि एउटा चान्स पाओस् न होइन।
अँ। हजुर। उम्, हो। हुन्छ, उहाँहरूले पनि चान्स पाउनुहोस्। हो, उहाँहरूले पनि एक्सपो गर्नु पाउनुहुन्छ होइन?
अब त्यो भयो एउटा मेजर अट्र्याक्सन। एक्सपो भन्दा होइन, एक्सपो त पर्टिकुलरली भइरहेको छ, तर हाम्रो त्यो ब्रेकमा चाहिँ हामीले यो गर्छौँ कि।
अँ। अँ, होइन त्यो त हजुरले जुन हजुरको जुन मोडलहरूलाई तपाईँले एक्सपो गर्नुहुन्छ त्यहाँनिर मोडललाई हिँडाउनुहुन्छ या क्याटवाक गराउनुहुन्छ समथिङ हजुरको भाषामा के भन्छ होइन, त्यो ऱ्याम्प गराउनुहुन्छ।
हजुर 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 ऱ्याम्प वक हजुर।
उहाँहरूको चाहिँ अब हाइलाइट पनि त हुन्छ नि त होइन र
उहाँहरूको हाइलाइट भन्दाखेरि मैले एउटा जेनरल एउटा उहाँहरूलाई एउटा प्लेटफर्म क्रिएट गर्नु खोजेको कि लाइक के त भोलि त्यही सोबाट चाहिँ उहाँहरूलाई कोहीले ब्रान्ड एम्बेसडर बनाउला कि, कोहीले मुभीमा लिएला कि।
उम्। उम्, हजुर,
किनभने हामीले यो फिटनेस के अरे एक्सपो भन्दैमा खालि फिटनेस बडी बिल्डरै आउने इभेन्ट पनि होइन नि त। मैले भने जस्तै मेरो हाम्रो टार्गेट भनेको 500 कर्पोरेट हाउसबाट बोलाउने टार्गेट छ है।
हजुर, हजुर। उम्,
फिटनेस लभर मैले एक्सपेक्ट गरेको ठ्याक्कै नम्बर भनिदिन्छु म, 1500देखि 2000 मान्छे मेरो एक्सपेक्टेसन छ है।
उम्, हजुर। उम्,
अर्को भनेको मेरो त्यो दिन सेम डे मैले भने जस्तो वर्कसपमा मेरो भनेको मिनिमम 300 नम्बर छ आउने।
हजुर। उम्,
र मेरो स्वयं हाम्रो क्लासिकको चाहिँ नि लगभग पनि 150 जना स्टुडेन्ट छ।
हजुर,
र भनेको अर्को कुरा भनेको यो लगभग टेन्टेटिभ मिलाउँदाखेरि यहाँ म 2000 अडियन्स मैले अहिले पनि टार्गेट गरिहालेँ।
हजुर,
र एडिसनली भनेको तपाईँको जति नै यो सोसियल मिडियामा जति प्रमोट हुनु बाँकी छ नि जेनरल पब्लिकमा मेसेज त्यो गएकै छैन नि।
हजुर। उहुँ। अनि तपाईँले भन्नुभयो कि अब यति धेरै आउनुहुँदैछ भनेर त्यही माथि फ्री इभेन्ट भनेर भनिराख्नु भएको छ होइन?
सायद मैले यो यहीँ पोडकास्टबाटै भनिरहेको छु होला
यो एक्सपो होइन?
तपाईँलाई। मैले अझ भनेको थिएँ, यसमा त हाम्रो अवार्ड फङ्सन पनि छ, सम्मान फङ्सन सम्मान पनि गर्छौँ हामी लाइक एथलिटहरूलाई होइन।
अँ, अँ, हजुर। उहुँ, उहुँ।
हामीले योपालि चाहिँ हामीले धेरै चिज हालेछौँ कि, मेन्सन गरेछौँ कि, लाइक यति एक्साइटमेन्ट हुन्छ नि।
हजुर,
मैले यो अझै पनि हाल्न अझै बाँकी छ कि।
हजुर,
अब मेरो यो इभेन्टमा अर्को एउटा म भन्छु, अहिलेसम्म नगरेको इभन नेपालको हिस्ट्रीमा सायद पनि नभएको चिज म चाहिँ यो इभेन्टबाट गर्न गइरहेको छु कि।
हजुर। अँ, गरिराख्नु भएको छ।
के कुरा भन्दाखेरि मलाई यो इभेन्टमा बोलाउँदाखेरि कति त रेस्पेक्टफुल पर्सनालिटी छ नि त हाम्रो देशमा फिटनेसमा होइन, कति जिमहरू छ, यो उहाँलाई सबैलाई नै मेरो इन्भिटेसन पनि जान्छ कि।
उहुँ। हजुर, हजुर। यही मार्फतबाट हजुरले चाहिँ
यही होइन लाइक यही मार्फत पनि भन्दिनँ म, उहाँलाई म एउटा इन्भिटेसन पठाउँछु कि लाइक पिआर प्याकेज एउटा मैले राम्रो सोचिरहेको छु।
अँ, अँ, ए अँ, हजुर, हजुर।
मैले पिआर प्याकेजमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा ठुलो बक्स हुन्छ, सायद पनि यो रेकर्डै हुन्छ होला हाम्रो, लाइक यो यत्रो ठुलो पिआर बक्स नेपालमा भनेर लाइक यत्रो ठुलो पिआर प्याकेज पठाउनु पर्ने छ हाम्रो, होइन पठाउने प्लानिङ छ, जसमा चाहिँ सबै कुरा होस् कि फिटनेससँग इन्क्लुडिङ सामानहरू, तपाईँको सप्लिमेन्ट होला, सप्लिमेन्ट बोतल होला, सेकर बोतल होला होइन, ट्याङ्क टप टी सर्ट होला होइन, जस्तै तपाईँको पिनट बटर होला, सबै मिक्स गरेर चाहिँ हामीले उहाँलाई स्पेसल लाइक हुन्छ नि इन्भिटेसन पनि पठाउँछ कि उहाँहरूलाई भन्ने मतलब लगभग 500देखि 1000वटा हाम्रो पिआर प्याकेजै जान्छ कि योपालि यो इभेन्टमा।
उम्, उहुँ। हजुर। उहुँ। हजुर, हजुर। रिलेटिभहरूदेखि लिएर सबै। हजुर, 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 हजुर। उहुँ। ए ए ए ए भनेपछि टोटल नेपालमा भएको प्राय प्राय जिम हल र इक्विपमेन्टहरूदेखि लिएर र
प्राय जिमदेखि लिएर तपाईँ फिटनेससँग रिलेटेड हुने मान्छेदेखि लिएर कर्पोरेट हाउससम्म चाहिँ नि हामीले इन्भिटेसन पठाउँछौँ कि।
ए ए ए।
किनभने मलाई यो इभेन्टमा यस्तो गर्नु छ कि सबैजना आओस् होइन।
हजुर, हजुर।
मलाई बस अहिलेको सिनारीमा चाहिएको भनेको सबैजनाले एटलिस्ट फिजिकल्ली नसके पनि मेन्टल्ली चाहिँ सबैले सपोर्ट गरोस् होइन, आएर सबैले welcome गरोस्।
उम्, उम्। सपोर्ट गरोस्। अँ, उम्। अनि त्यो हजुरले भन्नुभयो कि यति धेरै जुन हजुरको सोचमा हुनुहुन्छ होइन, क्यापेसिटी चाहिँ थाम्छ कि थाम्दैन हाम्रो मल्ल होटलले?
हजुर हजुर एक्ज्याक्टली यो कुरा धेरै नै आएको हो। हाम्रो के हुन्छ भन्दाखेरि बिहान मैले अघि तपाईँलाई भने जस्तै मानिलिउँ यो चाहिँ तपाईँको लाइक 11 आवर्सको हुन्छ, होल डे इभेन्ट हो होइन।
हजुर, हजुर।
तर हाम्रो मेजर इभेन्टहरू चाहिँ हामीले 3 बजीदेखि हाल्छौँ, किन भन्दाखेरि 2 बजेसम्म त्यो
उहुँ, उम्। जति बजे भए पनि तपाईँले वान डे मात्रै हाल्नुभएको छ नि त होइन? वान डे मात्रै हाल्नुभएको छ, त्यही भएर त क्राउड कति होला भन्ने कुरा चाहिँ म त्यस्तो सोचिरहेको छु कि।
त्यही भएर त अनि होइन क्राउड त म्यासिभ भयो भने केही फरक परेन कि, जति क्राउड आयो जति हामीले क्राउड पुल गर्न सक्यो हामीलाई त्यति फाइदा हो होइन।
अँ, अँ, हजुर।
मैले भने जस्तै मैले अस्ति चाहिँ नि एउटालाई चाहिँ स्पोन्सरको लागि पिच गर्दाखेरि मैले भनेको थिएँ, यहाँबाट तपाईँको 2वटा जिम पुगे पुग्दैन, यहाँबाट तपाईँले चाहिँ 5वटा सप्लिमेन्टको लाइक फ्रेन्चाइज पाए पुगेन, त्यो भन्दा उहाँले पनि बिजनेस पाउनुभयो होइन।
उम्, हजुर। उम्, पुगेन? हजुर,
नेक्स्ट इभेन्टको लागि त म त भनौँ न उहाँहरूलाई मैले कसलाई पनि इन्भाइटै गर्नु पर्दैन कि। अहिले पनि मैले तपाईँलाई अघि भने जस्तै स्वयं मेरो यो इभेन्टको लागि चाहिँ नि मैले अहिलेसम्म स्पोन्सर लेटर फालेको छैन है।
हजुर। उहुँ, हजुर।
मैले मिटिङहरू बसिरहेको छु, सरसल्लाह लिइरहेको छु, तर त्यो लेभलमा मैले जुन लेभलमा मैले
अँ। अनि अँ, यसमा चाहिँ स्पोन्सरहरू कतिको तपाईँले?
तपाईँलाई अघि भने जस्तो यो कुरा चाहिँ कस्तो सुन्नुहोस् है, since it's a free event होइन, मैले यो सबै आफ्नो पकेटबाट नै गर्दैछु अहिलेसम्म।
अँ, हजुर। अनि मैले सुनिरहेको छु नि त, यहाँनिर धेरै नै मान्छेको कुराहरू सुनिरहेको छु कि रोजल शाहीले चाहिँ यता क्लासिक फिटनेस एकाडेमीबाट पैसा टन्न कमाएर अनि यतातिर के अरे अब फिटनेस एक्सपो लिएर आउँदैछ, फिटनेस एक्सपोबाट पनि टन्नै खानु आँटेको छ भनेर पनि एकदम साँच्ची अब माइन्ड नगर्नु होला, मैले धेरै नै सुनेर मैले हजुरलाई क्वेसन गरिहालेँ कि।
अब एउटा यो भन्नेहरूलाई म सबैलाई त भन्दिनँ, भन्नेहरूलाई चाहिँ म एउटा सानो के भन्न चाहन्छु भन्दाखेरि फर्स्ट कुरा भनेको म पहिल्यै वेल अफ फ्यामिलीबाट हो है।
अँ, उहुँ, हजुर।
म कुनै पनि यो फिटनेस इन्डस्ट्रीमा अर्को
उहुँ। अनि पुरा के अरे यसबाट क्लासिक एकाडेमीबाट त पुरा पैसा टन्न कमाएर पुरा घरि कुन ठाउँ जान्छ अरे, कुन कुन ठाउँमा पुरा घरि स्विमिङ गरेको फोटो खिचिरहेको हुन्छ अरे, घरि के गरेको।
होइन होइन होइन, म मेरो लाइफस्टाइल म आफ्नो ढङ्गले चलाउँछु फर्स्ट कुरा।
अँ।
र भनेको म एउटा मैले तपाईँलाई अघि भन्छु, म एउटा राम्रो वेल अफ फ्यामिलीबाट हो होइन।
हजुर।
मैले क्लासिक खोल्नुभन्दा अगाडि लगभग म 10-12वटा देशमा घुमि नै सकेको थिएँ होइन।
उहुँ। हजुर।
अहिले बरु यो क्लासिक मैले भने नि क्लासिकबाट त मैले अहिलेसम्म 1 रुपियाँ पैसा पनि चलाएको छैन होला कि।
अँ, हजुर।
मैले भनेको त म जस्तो यङ आएर चाहिँ नि यो फिटनेस इन्डस्ट्री अलिकति अपलिफ्ट होस्, अलिकति राम्रो होस् भनेर मैले बरु अरू के काम गरेको योभन्दा राम्रो पैसा कमाउँथ्यो होला, टु बी अनेस्ट।
हजुर। उहुँ। अँ।
होइन? लाइक त्यो चाहिँ नि सोच चाहिँ नि गलत हो।
हजुर।
यो मेरो आफ्नो पर्सनल लाइफस्टाइल हो होइन, जुन मैले पहिल्यैदेखि गर्थेँ, यो मैले भर्खर गरे पनि होइन।
हजुर।
तपाईँले मेरो इन्स्टा फेसबुकमा प्रोफाइल हेर्नु भने म पहिल्यैदेखि नै म अलिकति राम्रै लाइफस्टाइलमा बाँचिरहेको मान्छे हो म होइन।
हजुर।
क्लासिकबाट त्यो मैले कमाएर गर्ने भन्नेहरूलाई चाहिँ एकदम भ्रम हो। किन भन्दाखेरि होइन, क्लासिक खोल्नुभन्दा अगाडि त सुन्नु न, क्लासिक खोल्नुभन्दा 6 वर्ष अगाडिदेखि त मैले जिमै खोलिरहेको छु नि होइन त।
अनि अब क्लासिकबाट कमाए कमाए अब यता एक
मैले भने जस्तो मेरो रेस्टुरेन्ट व्यवसाय छ।
हो, छ।
मेरो भनेको कस्तो भन्दाखेरि म पहिल्यैदेखि म आफै नै स्वयं चाहिँ नि काम गरेर मेहनतले काम गरेर आएको मान्छे हो होइन।
अब एक्सपोबाट नाफा धेरै खानु खोजेको छ भनेको सुन्दैछु।
मलाई यो कति होइन, एक्सपोबाट मलाई नाफा चाहिएन, एक्सपोबाट मलाई के नाफा, मेरो त कुनै पनि त्यहाँ पर्टिकुलरली मेरो न जिमसँग रिलेटेड, मेरो जिम त मैले त्यहाँ राखेर मैले जिम त बेच्दिनँ नि त होइन त।
हजुर।
यो भनेको मेरो एउटा ठुलो कन्ट्रिब्युसन हो नेपाल मार्केट फिटनेस मार्केटको लागि होइन, जुन अहिलेसम्म कसले गर्नै सकेको थिएन होइन।
अँ। हजुर। गर्नै सकेको छैन।
म ओपनली भन्न सक्छु, यो फिटनेस एक्सपो आफ्नो खल्तीबाट पैसा हालेर कसले गर्न सकेछ भन्नु न।
हो।
त्यही एक्सपोजर नपाएर त मैले क्रिएट गरेँ नि।
हो।
सक्छ भने गर्नुहोस् न यार तपाईँहरू, भन्छु कि मलाई जुन म चाहिँ नि यहाँ यो फिटनेस के अरे उसमा आएर मैले पैसा कमाएँ भन्नाले
हजुर। हजुर। तपाईँलाई पनि कसैले कुरा गर्छ कि गर्दैन कि ओहो रोजलले त यता एकाडेमीबाट धेरै पैसा कमाएर अब एक्सपो पनि गर्नु आँटेको छ भन्छ गर्दैन?
दिदी अब म आफै सेल्फ चाहिँ म कमाएर 2000 भनौँ न लगभग 15मा म आफै गाडी चलाउने मान्छे हो, आफै गाडी किनेर होइन।
अँ। हजुर।
बरु मैले भने जस्तै बरु मैले यो फिटनेस एक्सपोमा मेरो कन्ट्रिब्युसन हेरिकन त मैले पैसा कमाएकै छैन होइन।
अँ। हजुर।
जस्तै यो फिटनेस एक्सपोको कुरा गर्नु न, मैले यो लेभलको रिस्क लिएछु नि त, भोलि स्पोन्सरै आइदिन अरे भन्यो भने एउटा सोचौँ न ल होइन, उठोस् त्यस्तो नहोस्, तर भोलि स्पोन्सरै आइदिएन अरे भने त यो त पर्टिकुलरली मेरै खल्तीबाट जाने हो नि त
अँ। हजुर। तर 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 जुन काम गरिराख्नु भएको छ त्यो काममा चाहिँ राम्रो काम गर्ने मान्छेको चाहिँ सपोर्ट एकदमै धेरै हुन्छ र सबैजना एक्साइटेड पनि हुनुहुन्छ जो एक्सपो कतिखेर आउनुहुन्छ।
होइन। मलाई यस्तो सपोर्ट गर्नेको छ होइन, सबैजना एक्साइटेड। मैले भने नि यो इभेन्टको यस्तो एक्साइटमेन्ट हुन्छ कि लाइक हुन्छ नि, मैले कुनै स्पोन्सर लिनलाई मैले अहिलेसम्म पिच गरेको छु, म गर्दा नि गर्दिनँ होला त्यो लेभलमा होइन।
हजुर। अँ। हजुर।
मलाई सपोर्ट गर्ने, मलाई रोजल भनेर चिन्नेहरूले चाहिँ नि रोजलले इभेन्ट गर्दैछ भने त्यहाँ केही न केही हुँदैछ। म मेरो फुल आम दाम के त्यो सानदान दन्दगी के भन्छ नि त्यो, म त्यति आउँदैन, दन्द सब हालेर म यो इभेन्ट गर्दैछु कि होइन।
हजुर। द्वन्द्वभेद सबै। हजुर।
यो इभेन्ट गर्नलाई मलाई कसले रोक्नु पनि सक्दैन, म छेक्न पनि सक्दिनँ, म कसैको सुन्दा पनि सुन्दिनँ।
सक्दैन, छेक्न पनि सकिँदैन। सुन्दिनँ।
राम्रो पोजिटिभ मेसेज लिन्छु म, सरसल्लाह लिन्छु, कसरी गर्ने भनेर म अपलिफ्ट गर्नलाई म तपाईँसँग सल्लाह लिन्छु वा जेनरल पब्लिक जोसुकै होस् मलाई सपोर्ट गर्नेलाई म सपोर्ट लिन्छु होइन।
हजुर। जोसँग सल्लाह।
मेरो खुट्टा तान्नेमा मान्छे आउँछ भने म खुट्टा तान्नेलाई पनि म चाहिँ पछेटेर म चाहिँ अगाडि बढ्छु यो इभेन्टको लागि।
हजुर। अगाडि बढ्छु किनभने राम्रो हो, हजुर।
मैले भने नि यति राम्रो गर्नु छ कि मलाई यो इभेन्ट होइन, लाइक मलाई एउटा छाप बनाउनु छ क्या।
अँ।
जस्तै तपाईँको मानिलिउँ त्यत्रो इभेन्ट छ होइन है, एक्सपो फिटनेस एक्सपो मात्र छैन कि सायद अहिले, नादा गाडीको नाडा एक्सपो छ होइन, तपाईँको हुँदा हुँदा तपाईँको क्यान इन्फोटेकहरू हेर्नु, आइटीको सम्बन्धी सबैको कुरा एक्सपो छ, तर फिटनेस एक्सपो छ नि, यसमा त मलाई सबैले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ है होइन।
हजुर। नाडा एक्सपो छ। हो, सबैको छ तर फिटनेसको हो, किनभने अब हेल्थसँग रिलेटेड।
हेल्थसँग रिलेटेड छ, हेल्थ फिटनेस वेलनेस होइन।
हो नि, हो नि।
मैले भने नि यहाँ यो भनेको एक्सपो भनेको एउटा जेनरल पब्लिकदेखि लिएर एउटा फिटनेस लभरलाई भनेको ठुलो प्लेटफर्म है, ठुलो चान्स हो, व्यापारीलाई पनि हो, जेनरल पब्लिकलाई पनि हो, सबैलाई हो कि।
हजुर। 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 सबैलाई हो नि। अब जसरी नाडाको जुन एक्सपो हुन्छ भने गाडी किन चढ्छ मान्छेहरू?
एक्ज्याक्टली
हेल्दी भएपछि त चढ्नु सक्छ। त्यही भएर हेल्थलाई चाहिँ मेन विशेष ध्यान दिनुभएको।
होइन, लाइफको तपाईँको हेल्थ भनेको त नि सबभन्दा लाइफको सबभन्दा इम्पोर्टेन्ट कुरा वेल्थ भन्दा नि हेल्थ हो कि, बुझ्नुभयो नि।
हजुर, हजुर।
सो यहाँ आउँदाखेरि जेनरली अब भने मैले खास अघि नै मैले भने जस्तै यो फेसन सोहरू होइन, फिटनेस फेसन सो पनि मैले किन राखेँ भन्दाखेरि जेनरल पब्लिक आउँदाखेरि एउटा होस् कि उहाँहरू एउटा हाम्रो मोडलहरू हाम्रो फिटनेसको एथलिटहरू देखेर चाहिँ एउटा मोटिभेसन होस् कि मलाई पनि यस्तै हुनु छ, मलाई नि यस्तै हेल्दी हुनु छ, हेल्दी भएर त त्यो हुने हो नि होइन त।
हजुर। उहुँ। उहुँ। हजुर। उहुँ। छ। हुनुहुन्छ। हो। हो नि।
मलाई त्यही भएर चाहिँ नि मैले अघि नै भने जस्तो यो इभेन्टमा चाहिँ नि सम्पूर्ण चाहिँ फिटनेस लभरहरूदेखि लिएर जेनरल पब्लिक चाहिँ नि पाल्नै पर्ने इभेन्ट हो यो, आउनै पर्ने हो होइन, लाइक एकचोटि लाइफमा एक्सपिरियन्स गर्नै पर्ने इभेन्ट चाहिँ नि हो भनेर म भन्छु।
अँ। हजुर। हजुर। गर्नै पर्ने हो। भनेपछि यसमा चाहिँ जुनै ठाउँमा हुनुभयो भने पनि त्यो दिनको लागि चाहिँ किनभने हामीसँग टाइम छ।
छ मलाई जहाँसम्म लाग्छ हाम्रो यो लेभलको चाहिँ एउटा मार्केटिङ, यो लेभलको चाहिँ तपाईँको प्लानिङ छ कि नेपालभरिको फिटनेस लभर आउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ कि।
कति महिना? जुन, जुलाई, अगस्त। हजुर। अझै हामीसँग 3 महिना टाइम छ।
मैले भने 3 महिना किन राखेँ भन्दाखेरि एउटा मान्छेलाई डेट होस् कि 30 अगस्तको चाहिँ अहिलेदेखि नै मान्छेले डेट राख्छ कि, कसैले बिहे छ भने बिहे त ट्रान्सफर गर्ला कि के थाहा होइन त।
हो। हजुर। अन्त होइन?
मेरो होइन फिटनेस इभेन्ट अब तपाईँ हामी नै भनौँ न, कुनै एक्सपो छ कुनै इभेन्टमा जाने छ भने त झन् हामी त फिटनेसमा कोडली लागेको मान्छे, ए यो बेला चाहिँ यो छ है भनेर हामीले अहिलेदेखि नै होल्ड गर्ने भयो नि त त्यो डेट, हो कि भन्नु त।
हो नि। जानु छ भने त। हजुर। हजुर। हो। हो नि त।
हाम्रो प्लानिङ यो छ कि लाइक ओभरअल नेपालबाट आओस् कि, अब नेपालबाट आउनेलाई पनि सजिलो भयो नि त, वान डे इभेन्ट आयो होइन।
अँ। हो।
अब किन भन्दा सुन्नु न, काठमाडौँमा पो व्यापार छ त होइन, काठमाडौँमा पो जे पनि छ त।
आयो। हजुर।
तपाईँको आउट अफ काठमाडौँ हेर्नुहोस् त ल होइन, लाइक तपाईँको जे फिटनेसको जे लिन आउनु पऱ्यो नि काठमाडौँ त हो नि, उहाँले लिएर जाओस् कि यहाँबाट ब्रान्डहरू होइन त, उहाँले फ्रेन्चाइज लिएर जाओस्
हजुर। हो। हो। हो।
झन् राम्रो हुन्छ आफ्नो ठाउँ ठाउँमा।
अब तपाईँले भर्खर रिसेन्टली खोल्नु भयो नि त, कहाँ खोल्नुभयो?
हजुर।
दमक कि कहाँ खोल्नुभयो?
हजुर, दमकमा।
दमकमा खोल्नुभयो, सायद बिजनेस राम्रै होला होइन?
अँ, हजुर।
तपाईँसँग आइडिया भएर त तपाईँले दमक लानु भयो नि।
हजुर।
सो इन्टायरली बाहिर आउट अफ भ्यालीबाट आउनेहरूलाई पनि म के भन्न चाहनुहुन्छ भने यो एक्सपोमा चाहिँ तपाईँ आउनै पर्छ।
उहुँ। हजुर।
तपाईँ आएर एक्सप्लोर गरेर तपाईँले फिटनेस के हो भन्ने कुरा चाहिँ नि पनि देख्नुहुन्छ र तपाईँलाई एउटा मार्केटमा के हुन्छ भने तपाईँले कम्पिट पनि गर्नुभयो कि योभन्दा यो राम्रो, योभन्दा त्यो राम्रो होइन।
के हो भनेर बुझ्नुहुन्छ। यो भन्दा हो।
अब हाम्रो यो मैले भने नि एक्सपोमा चाहिँ नि हाम्रो हरेक स्टलहरूबाट त नि केही न केही प्रमोसन एक्टिभिटिज भइरहन्छ।
उम्।
मैले भने जस्तै कुनैमा अफ होला, कुनैमा चाहिँ नि यति चाहिँ यतिमा सामान आउँछ भन्ने होला होइन।
उहुँ। हजुर। हजुर। उहुँ।
त्यो हुँदाखेरि मान्छेको एक्साइटमेन्ट लेभल पनि अर्कै हुन्छ कि। अब तपाईँ हामी नै भनौँ न, एउटा घरमा ट्रेडमिल हाल्नु पऱ्यो भने जेनरल पब्लिकलाई थाहा छैन नि त कति पर्छ के पर्छ, ट्रेडमिल राम्रो हो कि क्रस ट्रेनर राम्रो हो, मान्छेले जेनरली लिने त्यही दुईवटामा एउटा हो होइन।
अझै हुन्छ। अँ। अँ। छैन। अँ। हो कि हो।
अब यहाँ आउँदाखेरि कि हामीले इभन एउटा स्टल दुईवटा स्टल त यस्तो पनि हुन्छ कि लाइक घरमा मात्र राख्ने सामान कि होइन।
अँ। उम्। हो। त्यो जुन होम युजको लागि पनि एक्स्ट्रा अँ।
ल 3 लाखमा चाहिँ नि घरमा पनि जिम राख्न मिल्दो रहेछ। बेसिकली 500 स्क्वायर फिट त चाहिने हो नि घरको लागि होइन।
हो नि। जुन जुनको ठाउँमा चाहिँ नजिकै जिम छैन भने उहाँहरूले आफ्नो घरमा पनि जिम।
जिम छैन होइन। अहिले मैले भने जस्तै फिटनेस एउटा हेल्थ कन्सियस सबैजना भइसक्यो। अहिले जतिले नै नयाँ घर बनाइरहेछ नि सानो स्पेस चाहिँ आफ्नो जिमको लागि चाहिँ सेट छुट्याइरहेको हुन्छ कि।
उहुँ। हजुर। जिम जिम सेक्सनलाई चाहिँ अलिकति छुट्याउनु भएको छ। हो।
मलाई यति फोन आउँछ, म जिमको सामान त म सप्लाई गर्दिनँ, दिँदिनँ, मतलब बेच्दिनँ, मेरो स्टोर छैन है।
हजुर। अँ, हजुर। उम्।
तर म एज अ जिम ओनर मलाई यति धेरै कल आउँछ कि मलाई ट्रेडमिल चाहियो, मलाई क्रस ट्रेनर चाहियो, मलाई साइकल चाहियो भनेर।
हजुर। अँ, हजुर।
अनि कस्तो लाग्छ भन्दाखेरि त्यो एउटा फिजिकल स्टोर पनि छैन कि नेपालमा।
अँ।
ल तपाईँ हेर्नु त, ल फिजिकल स्टोर कसको छ ल भन्नुहोस् त।
हजुर।
मैले त फ्रेङ्कली स्पिकिङ मैले 2-3 वटा बाइक मैले देखाएको छैन है लाइक इक्विपमेन्टको कि होइन।
उहुँ। हजुर।
अब उहाँहरू जो चाहिँ सोरुम नभएकाहरू हुन्छ नि, उहाँहरूले पनि एउटा राम्रो चाहिँ नि एक्सपोजर पाउने ठाउँ पनि नेपाल फिटनेस एक्सपो नै हो, एक्सपो नै हो होइन।
उम्। हजुर। फिटनेस एक्सपोमा नै।
जो राम्रो म एउटा बजेटमा जिम खोल्छु भन्नेहरूलाई पनि ठाउँ नेपाल फिटनेस एक्सपो नै हो, हो कि ल भन्नु त।
भन्ने पनि एक्सपो नै आउने। हो नि त।
त्यही भएर चाहिँ नि यो एक्सपोमा चाहिँ नि सम्पूर्णलाई म अहिलेदेखि नै welcome भन्न चाहन्छु।
अँ। हजुर।
डेट बुक गर्नुहोस्, 30 अगस्तको लागि चाहिँ नि नेपाल फिटनेस एक्सपो हजुर आउनै पर्छ भन्ने मतलब आफ्नो सोच हो।
आउनै पर्छ, होइन?
तर आउनुहोस् होइन, लाइक एक्सप्लोर गर्नुहोस्, डिफ्रेन्ट नलेज हुन्छ।
आउनुहोस्। हजुर। हो।
जिमको इक्विपमेन्ट मात्र नभइकन तपाईँको हेल्थसँग रिलेटेड सबै कुरा, हाम्रो मैले भने जस्तै स्किन केयरको स्पेसलिस्ट होइन।
नभएर रिलेटेड पनि सबै कुरा हुन्छ। उहुँ।
अब हाम्रो 2-4 वटा हस्पिटलहरू हामीले टाइअप गरेछौँ, सबै कुरा नै रिलेटेड हुन्छ।
हो नि। अँ। उहुँ।
सो I guess like यो नेपालको फर्स्ट हो
अनि हजुरले भन्नुभयो हस्पिटललाई पनि त्यहाँनिर टाइप गर्नुभएको छ भन्नुभयो।
हजुर।
के हस्पिटलले पनि हामीलाई चाहिँ के डिस्काउन्ट अफरमा दिनुहुन्छ या के हुन्छ त्यसमा चाहिँ?
होइन, त्यो दिनको लागि चाहिँ नि हामीले फ्री बुट क्याम्पहरू राख्छौँ होइन।
अँ।
त्यो बाहेक भनेको चाहिँ कस्तो भन्दाखेरि
अनि उहाँले चाहिँ जुन राख्नुभएको छ उहाँहरूले चाहिँ के कुनै फ्रीमा चेकअप या डिस्काउन्टमा पनि जानुभयो भने?
डेफिनेटली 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 हाम्रो सोच भनेको कस्तो भन्दाखेरि फर्स्ट भनेको फ्रीमा हेल्थ केयर, त्यो हेल्थ चेकअप गरिदिने त्यो दिनमा होइन।
हजुर। त्यो त हेल्थ चेकअप त भइगयो, त्यो दिनको लागि भयो।
तर त्यो बाहेक भनेको चाहिँ नि हाम्रो प्लानिङ भनेको चाहिँ नि बरु चाहिँ नि कस्तो भन्दाखेरि त्यहाँ आउनेहरूलाई चाहिँ नि इन फ्युचर पनि त्यो हस्पिटल जाँदाखेरि यति पर्सेन्ट डिस्काउन्ट होस् न होइन।
बाइक। उम्। उम्। डिस्काउन्ट होस्।
मैले भने नि अघि त त्यहाँ आउने हरेक मान्छेले चाहिँ कुनै न कुनै हात चाहिँ नि खाली जाँदैन कि।
अह। हजुर। त्यो क्वेसन चाहिँ मैले त्यो क्वेसन तपाईँले जुन भन्नुभयो हस्पिटलको कुरा गर्नुभयो, त्यही भएर मैले चाहिँ सट्ट सोधिहालेको कि अरूमा चाहिँ डिस्काउन्ट पाउँछ भने हस्पिटलमा चाहिँ डिस्काउन्ट पाउँछ कि पाउँदैन?
हजुर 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 हजुर, त्यो दिन त फ्री हेल्थ क्याम्प हाम्रो चलिहाल्छ होइन।
त्यो त फ्री भयो ल।
तर मैले भने इन जेनरल ल एक वर्षको लागि मैले तपाईँलाई दिएँ अरे, तर अर्को वर्ष फेरि नेपाल फिटनेस एक्सपो हुन्छ नि त, रिन्यू भइहाल्छ नि भन्ने कुरा हो कि होइन त।
नेक्स्ट। अँ। हुन्छ, रिन्यू भइहाल्छ। हो, त्यो पनि हजुरहरूले त्यहाँनिर सुविधा दिनुभयो भने किनभने राम्रो हुन्छ, किनभने कतिलाई यति प्रब्लम हुन्छ कि बिरामी हुन्छ तर चेकअप गर्नुको लागि कतिलाई पुग्दैन।
सुविधा राख्छौँ हजुर। होइन, कतिलाई आइडिया नै हुँदैन।
हो नि।
तपाईँको मानिलिउँ मान्छे नेपालको मान्छेलाई कन्टेस्ट के छ थाहा छ?
अँ। उहुँ।
मेरो एउटा साथी छ, म नाम लिँदिनँ, अस्ति हेल्थ चेक गरिरहेको छ, अनि ऊ टाउको कुटिरहेको थियो क्या, अनि जिममा आइरहेको थियो, अनि के भयो तँलाई भनेर भनेको, ए बेकार गएको हस्पिटल भनेर भनेको।
उहुँ। हजुर। उहुँ। हजुर।
अनि किन नि भने त, अनि फुल बडी चेकअप गरेर आएको यार भनेर भने कि, ए ल राम्रै हो नि, राम्रै कुरा हो, एटलिस्ट इयरली एनुअली एकचोटि गर्नुपर्ने चिज हो भनेर भने, ए बेकार गएको केही नै भएको छैन रहेछ मलाई रे कि, अनि केही हुनुपर्ने हो र भने कि होइन, लक्की हो नि केही भएन
किन? अँ। हजुर। हो। अँ। हो, त्यो क्वेसन चाहिँ मलाई पनि धेरै नै, किनभने म पनि हेल्थ चेकअप गरिरहेको छु।
यार, तिमीलाई केही भएन, तिमी एटलिस्ट हेल्दी छौ होइन, प्रेसर छैन, केही छैन, कोलेस्ट्रोल छैन, केही पनि छैन।
हो, त्यो त राम्रो त।
तर ऊ चाहिँ नि लाइक स्याड थियो कि ल मलाई त केही पनि छैन चाहिँ बेकार गएको भन्छ।
बेकारमा गएको।
हेर्नु त यो मेन्टालिटी छ। सो यो मेन्टालिटीहरूलाई तपाईँ हामी मिलेर चेन्ज गर्ने हो।
हो। अँ, अँ।
मार्केटमा एउटा हामीले यो एउटा भनौँ न एउटा नोटिफाई गर्नु पऱ्यो कि यो एउटा मेसेज जाओस् कि हेल्थ भनेको सबभन्दा इम्पोर्टेन्ट कुरा हो होइन।
उहुँ। हजुर। उम्। इम्पोर्टेन्ट कुरा हो।
सो यो इभेन्टमा आयो भने हेल्थदेखि लिएर वेल्थदेखि लिएर सबै कुरा चाहिँ नि त्यहाँ पाइन्छ।
हो नि। सबै चिज। पाइन्छ।
वर्षमा एकचोटि त्यहीँ आएर हेल्थ चेकअप गरेर पनि भइहाल्यो नि
अँ, भइहाल्यो। त्यो भएन नि त।
होइन। त्यो हामीले मैले भने
जो जो आउनुहुन्छ, जो जो त्यहाँनिर हस्पिटलको पनि त्यहाँनिर जुन एक्सपो हुन्छ भने उहाँहरूलाई पनि अलिकति डिस्काउन्ट चाहिँ हुनु पर्यो।
सबै कुरा हुन्छ। हजुर, डिस्काउन्टेडमा हाल्छौँ डेफिनेटली। त्यहाँ आएपछि मैले अघि नै तपाईँले तिनचोटि भनिसकेँ, सबैलाई केही न केही हुन्छ, खाली हात पठाउँदैनौँ हामी।
उहुँ, उहुँ। अन्त हुन्छ, हुँदैन होइन?
हजुर हजुर
अनि नि तपाईँ यत्रो साल भइसक्यो यो फिटनेसमा लाग्नुभएको, अनि यो जुन यसमा चाहिँ आबद्ध चाहिँ किन नहुनुभएको कि यो नेपाल फिटनेस सङ्घमा चाहिँ?
हजुर। अब आबद्ध भन्दाखेरि पनि कस्तो भन्दाखेरि फर्स्ट कुरा भनेको म जहिले पनि प्रायोरिटी भनेको आफूमा, आफूले आफूलाई नै दिन्छु म फर्स्ट कुरा है।
हजुर। उहुँ।
म सिन्स म यस्तो बिजी, मेरो व्यस्तताको कारणले म भनौँ न कति इभेन्टहरूमा म जानु नै पाउँदिनँ कि होइन।
उहुँ।
लाइक म जिममै बसेँ भने मेरो यति धेरै मिटिङ्सहरू भइरहन्छ, किनभने मेरो अहिले लगभग 4-5वटा कम्पनी नै छ फिटनेससँग मतलब जोडिएको, फिटनेस बाहेकको पनि मेरो त्यतिवटा कम्पनी छ।
हजुर। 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 उहुँ, उहुँ।
अब सङ्घमा पहिला कुरा पनि भयो होइन, हाम्रो दिनेश दाईसँग कुरा भयो, सुरेश दाईसँग कुरा भयो।
हजुर। हजुर।
मैले एउटा लेभलमा चाहिँ नि अब फुल टाइम दिन नसक्ने भएको भएर चाहिँ म काठमाडौँ बडी बिल्डिङमा एज ए एडभाइजर चाहिँ छु।
उहुँ।
तर म नेपाल बडी बिल्डिङसँग चाहिँ नि उहाँहरूको इभेन्टहरू चाहिँ मैले थुप्रो म्यानेज गरेँ, तर म डिरेक्टली इन्भल्भ चाहिँ छैन।
हजुर। हजुर।
तर I hope like if म अब राम्रै गर्न सक्छु भने भयो भने चाहिँ नि लाइक म राम्रै गर्छु जस्तो मलाई आफूलाई त फिल हुन्छ, उहाँलाई पनि फिल हुनु पऱ्यो नि।
हजुर। अँ। हजुर।
So definitely in future chance पायो भने चाहिँ नि म लिड चाहिँ नि गर्न चाहन्छु।
चाहन्छु।
हजुर डेफिनेटली।
भनेपछि त्यसमा चाहिँ तपाईँको इच्छा चाहिँ छ।
मलाई लाइक कुनै पनि लाइक ठुलो पोजिसन चाहिएन, तर मलाई एउटा सर्टेन मलाई पर्टिकुलरली एउटा राम्रो चाहिँ नि जिम्मेवारी दिएर एउटा जिम्मा दियो भने चाहिँ नि म त्यसलाई राम्रो ढङ्गले चाहिँ सक्सेस चाहिँ नि गर्न सक्ने मान्छे चाहिँ नि हो।
उहुँ। उहुँ। त्यसलाई चाहिँ वहन गर्न सक्नुहुन्छ। हो।
ममा त्यति कन्फिडेन्ट चाहिँ नि मलाई छ।
त्यति चाहिँ कन्फिडेन्ट छ।
एक्ज्याक्टली छ।
अनि त्यसपछि नि हाम्रो यो रिगल फिटनेस यहाँनिर सिटी सेन्टरमा छ, अनि त्यहाँनिर छ होइन, टेकुमा छ होइन।
टेकुमा। हजुर
अनि त्यसपछि अब हामी एउटा गेम खेल्छौँ।
हस्
अब हामी गेमतिर जाउँ न त ल।
ल हुन्छ दिदी,
म हजुरलाई 5वटा क्वेसन सोध्छु, 5वटाको 5वटै एन्सर दिनुभयो भने हजुरले अगाडि देख्नुभएको गोर्खे मसलको पिनट बटर र यहाँनिर हजुरले देखिराख्नु भएको छ एक साइडमा गोर्खे छ भने अर्को साइडमा जे फिटनेस छ भने यहाँनिर बिपिआई स्पोर्टको टी सर्ट छ।
एन्सर दिनु पऱ्यो। गोर्खे मसलको जे फिटनेस। ए हो बिपिआई, वा बिपिआईको मैले टी सर्ट अस्ति नै पाइसकेको थिएँ, तर हाम्रो one of the potential title sponsor हो नि फेरि।
हो र? त्यसो भए राखेको थिएँ हो र? ल क्वेसन सुरु।
हजुर हजुर सोधौँ सोधौँ प्लिज।
रोजल साईको रसना सिस्टर बाहेक अरू पनि गर्लफ्रेन्ड थियो कि थिएन?
हजुर रचना भइसकेपछि
ए, अगाडिको कुरा
ए अगाडि त डेफिनेटली गर्लफ्रेन्ड बोयफ्रेन्ड भने त अहिलेको जेनेरेसनमा नहुने कसको छ र, थियो। तर लङ ग्याप पछि चाहिँ म रचनासँग रिलेसनमा बसेँ हो।
भनेपछि अगाडि चाहिँ रसना सिस्टरभन्दा अगाडि गर्लफ्रेन्ड थियो।
अगाडि थियो, डेफिनेटली थियो।
थियो।
मेरो पनि हुन्छ, तपाईँको पनि हुन्छ, सबैको हुन्छ।
सबैको हुन्छ र हाम्रो रोजल भाइको पनि थियो।
हजुर हजुर थियो।
क्वेसन अर्को, अहिले चाहिँ रोजल साई मोडल भनेर चिनिन्छ कि बिजनेसम्यान भनेर चिनिन्छ?
अहिले रोजल साई चाहिँ I guess मलाई अब कस्तो भन्दाखेरि मेरो पुरानो जति नै साथीहरू छन् मलाई मोडल भनेर चिन्नेहरू पनि छन्, media as a media person चाहिँ नि मलाई मोडल भनेर चिन्नेहरू पनि छन्।
हजुर।
र अहिले फिटनेसमा आइसकेपछि चाहिँ नि म प्रायः मलाई सबैले व्यापारी नै भन्छ, लाइक बिजनेसम्यानै, किनभने म बिजनेसमै अहिले अलिकति धेरै फोकस भएको भएर पनि साथीले जिस्काउँछ भने अब व्यापारी भने पनि जिस्काइरहेको हुन्छ मलाई।
बिजनेसम्यान नै भनेर भएकोले गर्दाखेरि चाहिँ भएकोले गर्दाखेरि चाहिँ हजुरले चाहिँ बिजनेसमा फोकस गर्नुभएकोले गर्दाखेरि चाहिँ
अब एज अनुसार पनि भयो नि त, अब पहिला एउटा सर्टेन एजसम्म मोडलिङ गऱ्यो,
त्यसो भए कति वर्ष पुग्नुभयो नि हेर्दाखेरि त कति 25 26?
कति होला म एज चाहिँ डिस्क्लोज गर्दिनँ, म 20 20sमै छु भनेर पनि भन्दिनँ है, 30s छोछु।
भनेपछि मैले भनेको जस मिल्यो मिल्यो होइन?
मिल्यो। हेर्दाखेरि त म 23 24 जस्तो देखेँ होला कि कस्तो।
मैले भने त नि 25 भने 26 भने।
26 देख्छ है म।
अनि बिहे भइसक्यो अनि?
यो भइसक्यो नि अब के, अब अलि लेटै भयो भने के ठिकै एजमा भयो, त्यस्तो ढिला भएन।
ठिकै भयो।
अँ वा ठिकै हो नि।
25 26 त एकदमै अनि ठिक्क अनि आफूको बाल्टाङ बुल्टुङ चेनेमेने हुन्छ नि त्यतिखेर, अनि ठिक्क आफू लेभलको ठिक्क सुहाउँछ नि त।
ए हजुर हजुर ठिक्क आफू 50s हुँदाखेरि होइन, बच्चा 20s होला।
अन्त होइन, अनि साथी साथी एउटै लेभलमा होइन
हो नि, साथी साथी अहिले मेरो ड्याड ममको छोरा म जस्तै।
छोरा ओ रमाइलो हुँदो रहेछ।
सही कुरा हो। किनभने एज डिफ्रेन्ट धेरै हुँदैन, ड्याड ममहरूसँग त्यो लेभलमा एज डिफ्रेन्ट त छैन नि त। अनि के छ भन्दाखेरि अहिले उहाँहरू पनि सायद नयाँ जेनेरेसनमै हुर्किनु भएको जस्तो लाग्छ है मलाई।
हजुर।
उहाँले जुन लेभलमा कुराहरू बुझ्नुहुन्छ सायद त्यो लेभलमा कन्भिन्स गर्दाखेरि नि गाह्रो चाहिँ छैन कि अहिलेको प्यारेन्ट्सहरूलाई कि।
त्यही भएर त्यही भएर चाहिँ हजुरले पनि त्यही प्लान गर्नुभएको छ कि आफूसँगैको
होइन, मलाई त फ्रेङ्कली भन्नुपर्दा मलाई अझै पनि घुम्नु चाहिँ पुगेको छैन। म सर्टेन अझै दुई चारवटा ठाउँ घुम्छु, आफ्नो इच्छाहरू पुरा गर्छु, अनि पछि चाहिँ नि ल अब चाहिँ नि म के अरे लाइक ल अब चाहिँ नि भयो मेरो, अब चाहिँ नि ऊ भयो भने अब एक दुई वर्षको प्लानिङ
घुम्छु अनि मात्रै छु अनि मात्रै चेनेमेने बाल्डुङ बुल्डुङ। अब चाहिँ अँ। त्यो तपाईँको मात्रै सोच हो कि हाम्रो रचना बहिनीको पनि सोच हो?
होइन, हाम्रो प्लानिङै त्यही हो। अहिले अलिकति टाइम हामी लिन्छौँ अझै पनि, किनभने रमाउन नै पुगेको छैन।
प्लानिङ नै हो? अँ। पुगेको छैन?
छैन नि।
एहे! अनि लभ म्यारिज होइन र? अनि लभ गर्दाखेरि कति
होइन, लभ म्यारेज डेफिनेटली लभ म्यारेज हो, तर कस्तो भन्दाखेरि मलाई अहिले लाइफमा बल्ल म अहिले अलिकति लाइफमा सबै ठाउँ भिजिरहेको छु कि रचनाले गरेर।
हजुर।
मैले कति नदेखिने ठाउँहरू उसले देखाइरहेछ, अनि उसलाई चाहिँ एकदम ट्राभल गर्न मन लाग्छ।
किन त्योभन्दा चाहिँ पुरा बिहाइन्ड the scene हुनुहुन्थ्यो?
हजुर,
पुरा हिडनमा बस्नुहुन्थ्यो पुरै पहिले?
म कसो होइन, म पहिल्यैदेखि एकदम घुम्ने मान्छे हो। सोसियल मिडियामै सबै कुरा हाल्नुपर्छ भन्ने पनि छैन नि त।
उहुँ। छैन।
अहिले पनि म कति कुरा हालि नै राखेको हुन्थिनँ कि होइन।
उहुँ।
अब अहिलेको जेनेरेसन के भयो भन्दाखेरि उठ्ने बस्ने खाने सबै कुरा नै पोस्ट बनाउने।
हजुर। हजुर।
अहिले हेर्नु तपाईँको टिकटकै हेर्नु नि यार, हरेक एउटा जसले व्यापार स्टार्ट गरे पनि तपाईँको हालिरहेको हुन्छ।
अँ।
जे म मेरो चाहिँ त्यो लेभलमा चाहिँ बानी छैन,
हालेर त्यो नहालिकन त अहिले त छँदै छैन अनि बिजनेस कसरी?
संसारै नभए जस्तो भइसक्यो होइन।
त्यो बिजनेस पनि त डेभलप भइरहेछ नि त।
त्यो भन्दा मलाई त एउटा लेभलमा जेनरल म चाहिँ कस्तो भन्दाखेरि एकदम मान्छेलाई त्यो जो मान्छेले चाहिँ नि मेरो पोस्टहरू हेरेको छ, जेनरल एउटा इन्फर्मेसन, एउटा नलेज, एउटा के जाओस् न भन्ने कुरा हो कि होइन।
अँ। हजुर। जाओस् भन्ने चाहिँ तपाईँको छ।
लाइक मलाई त्यो उठेर गुड मर्निङवाला हुन्छ नि, लाइक आफू चिया खाएको चाहिँ हाल्नु चाहिँ मन छैन होइन त।
अँ। गुड मर्निङ नहाल्ने?
होइन, प्र्याक्टिकल कुरा हो नि यो, हो कि ल भन्नु न। मान्छेले ल्याएर उठेको नि हाल्छ, सुतेको नि हाल्छ यार, good morning good night गरेर होइन।
हजुर।
मेरो पोस्ट भनेको चाहिँ जेनरली पोस्ट गर्दाखेरि के आफ्नो फोटो पोस्ट गर्छु। अब डेली लाइफ 24 आवरको स्टोरीहरू पोस्टहरू सेयर गर्दाखेरि चाहिँ नि अब घुम्न जाँदाखेरि गरिन्छ रेगुलर बेसिसमा, त्यस्तो एक्टिभ पनि छैन म सोसियल मिडियामा, तर हुनुपर्ने रहेछ।
हजुर। उम्। उम्। अँ। अहिले चाहिँ कस्तो लाग्छ? हुनु पर्दो रहेछ कि जस्तो लाग्छ कि ठिक छ?
अहिले भन्ने हो भने म चाहिँ नि सोसियल मिडिया कसरी हेर्छु भन्दाखेरि एउटा मान्छेलाई मेसेज दिनलाई होइन, जस्तै मेरोमा त फेसबुकमा सायद 3000 4000 फ्रेन्ड होला, तर त्यसमा भनेको आधी भनेको त मेरो बिजनेस वाइज चिनेको साथीहरू छन् नि त।
उहुँ। हजुर। हजुर। हजुर।
सो मैले के गर्दैछु भन्दाखेरि जेनरल त्यहाँबाट उहाँहरूलाई म मेसेज थ्रु आउट गर्नु पाएँ नि त होइन।
उहुँ।
मेरो इन्स्टामा 2200 कति फलोवर होला, त्यो सब प्रायः इन्स्टामा त मेरो सबै फिटनेसकै छ कि।
हजुर। हजुर।
सो त्यो मैले कुनै अब नेपाल फिटनेस एक्सपो होस् वा अरू एबिसी जुनै मैले काम गरोस्, त्यहाँबाट चाहिँ म स्टोरी त्यो टाइप त्यो बेला चाहिँ म त्यहाँबाट स्टोरीहरू पोस्ट गर्छु कि।
हजुर। उहुँ।
फर इक्जाम्पल मेरो नयाँ ब्याच आउँदैछ अरे भने म त्यो पोस्ट गर्छु कि बरु होइन, बिजनेसको मात्रै।
भनेपछि त्यहाँनिर चाहिँ बिजनेसको मात्रै कुरा भयो।
मैले तपाईँले यो कुरा कहाँबाट जोड्यो नि भन्नुहुन्छ, जस्तै तपाईँले भन्नुभयो नि त लाइक यो तपाईँलाई यो छैन त्यो छैन, मैले जेनरली त्यस्तो पोस्टै चाहिँ त्यति गरेर आउँदैन।
अँ, हजुर। उहुँ।
अहिले यसो हेर्दाखेरि घुमेको पोस्टहरू सबैले हालेको देखेर चाहिँ त्यो हाल्ने हो, तर घुम्न चाहिँ पहिल्यैदेखि एकदम घुम्ने मान्छे चाहिँ नि हो म।
हाल्नु चाहिँ मन लाग्छ। घुम्ने मान्छे हो तर अहिले चाहिँ हाल्नु पर्दो रहेछ भन्ने चाहिँ अहिले
हजुर, पर्दो रहेछ भन्ने जस्तो लाग्यो। अब हालेपछि फेरि के हो भन्दाखेरि धेरै पैसा कमाए पनि भन्छ हेर्नु नि यहाँ फेरि होइन त।
अँ, रमाइलो। अँ, हो?
तपाईँले भन्नुभयो नि त मलाई भर्खर नि रोजल भाइले त धेरै पैसा कमाएर भनेर, अब त्यो फोटो हालेपछि त्यो कुरा आयो कि मैले सायद त्यो फोटो नहालेको भए आउँदैन थियो कि होइन।
अँ। अँ। अँ।
मलाई मेरो लाइफस्टाइल देखाउने हो भने त ल्याभिस लाइफस्टाइल बाँचिरहेको छु नि त म।
हजुर।
तर म फिटनेस इन्डस्ट्रीमा आएर कमाएर भन्दाखेरि म पहिल्यैदेखि चाहिँ नि काम गर्ने मान्छे हो, मेहनती मान्छे हो।
उहुँ।
म काम गरे अनुसार म रमाइलो पनि गर्ने मान्छे हो होइन त।
हजुर। हो नि। ल अब अर्को क्वेसनतिर जाउँ है।
हजुर,
हुन्छ?
हुन्छ हुन्छ।
हामी अलिकति यतातिर जाउँ कि हजुरले यत्रो फिटनेस लाइनमा आउनुभयो होइन, धेरै भयो नि त फिटनेस लाइनमा आउनुभएको, धेरै कुरा बुझिसक्नुभयो कि फिटनेसको बारेमा। अनि हजुरले चाहिँ यो बडी बिल्डिङ गेम चाहिँ किन खेल्नुभएको नि? कारण?
मैले तपाईँलाई भने जस्तै पहिला म सुरुमा आउँदाखेरि भनेको म एउटा ब्यान्डबाट फर्म भराएको मान्छे कि, मेरो एउटा ब्यान्ड थियो। अन्त ब्यान्ड हुँदाखेरि म लाइक कन्सर्टहरू यताउता जाँदाखेरि म यङ एजमा ड्रमर थिएँ कि, लाखे भन्ने ब्यान्ड थियो मेरो, म ड्रमर थिएँ।
हजुर। अँ। अँ, अहिले पनि ड्रम बजाउनुहुन्छ?
ड्रम अहिले त भ्याएको छैन, नबजा धेरै भयो, तर पहिला म एज इन म ड्रमर हुँदाखेरि म एउटा कन्सर्टमा जाँदाखेरि अनि एकजना दाइ हुनुहुन्थ्यो कि, हाम्रो टेकुमा बस्ने दाइ हुनुहुन्थ्यो।
अँ। अँ। उम्। हजुर।
अनि उहाँ चाहिँ जहिले पनि हिरो के टक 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 लाउने होइन, लाइक उसलाई पनि यो भन्ने त्यो भन्ने, लाइक सबै म्यानेज गर्ने।
उम्। अँ। अँ।
अनि मैले त्यो बेला मेरो आँखा खुल्यो कि मैले बरु म पनि इभेन्ट म्यानेजमेन्टै गर्छु क्या हो होइन, बरु इभेन्ट म्यानेजमेन्टै ऊ हुन्छ क्या जस्तो लाग्यो।
हजुर। अँ।
अनि यस्तो सोचेँ मैले भन्दा इभेन्ट म्यानेजमेन्ट गर्नलाई के गर्नुपर्छ भन्दाखेरि तिमीलाई अब गाह्रो छ इभेन्ट म्यानेजमेन्ट भन्यो भने धेरैजनासँग कनेक्सन गर्नुपर्छ, धेरै ऊ मान्छे चिन्नुपर्छ, धेरै गर्नुपर्छ, स्पोन्सर माग्नुपर्छ, खुट्टा धोक्नुपर्छ भन्ने लगायतका कुराहरू गरेँ कि।
उम्। उम्। अँ। हजुर।
तर अनि के कुरा आयो भन्दाखेरि अनि यसो विचार गरेँ
उम्।
एकचोटि ट्राई गरौँ न भन्ने कुरा आयो होइन।
अँ।
तर साँच्चै नै एकदमै गाह्रो रहेछ इभेन्ट म्यानेजमेन्ट।
उहुँ।
तर साँच्चै नै गाह्रो, एकदम गाह्रो नै भयो भने तर एउटा के हो भन्दाखेरि इभेन्ट म्यानेज गरिसकेपछि तपाईँले लाइफमा सबै कुरा थाहा हुँदो रहेछ, सबै कुरा सिक्दो रहेछ कि टप टु बेस तपाईँलाई चाहिने कुरा सब हरेक कुरा सिक्दो रहेछ।
हजुर। उम्,
त्यही भएर म इन फ्युचर पनि म ठुलै व्यापारी भएँ अरे मानिलिउँ भने म इभेन्ट म्यानेजमेन्ट चाहिँ म कहिले पनि छोड्दिनँ, किनभने म अहिले जुन ठाउँमा छु, जे गर्दैछु होइन, लाइक आफू लाइफस्टाइल जसरी बाँचिरहेको छु त्यो भनेको मेरो इभेन्ट म्यानेजमेन्टको स्किल भएर नै हो कि होइन।
हजुर। उम्, हजुर। उम्, स्किल बढेर।
म इभेन्ट म्यानेजमेन्ट गर्दाखेरि हरेक कुरा म्यानेजमेन्टको कुरा सिक्यो होइन, तपाईँको चाहिँ इभेन्ट चलाउनलाई फाइनेन्सियली कसरी स्टेबल हुनुपर्छ भन्ने सिक्यो होइन, तपाईँको चाहिँ मार्केटिङ गर्नलाई स्पोन्सर कसरी माग्ने भन्ने कुरा सिक्यो होइन, मान्छेसँग कसरी बोल्नुपर्छ, आफूले पिआर कसरी मेन्टेन गर्नुपर्छ र कुन लेभलको लाइक नलेज हुनुपर्छ भन्ने कुरा चाहिँ नि मैले यो सबै याद कुराहरू चाहिँ सबै मैले इभेन्ट म्यानेजमेन्टबाट सिकेर म चाहिँ नि यही फिटनेसकै बडी बिल्डिङकै इभेन्ट म्यानेजमेन्ट गरेर।
हजुर। सिक्यो। अँ, माग्ने भने सिक्यो। गर्नु म्यानेजमेन्टबाट सिकियो। गरेँ तर बडी बिल्डिङमा चाहिँ किन नआउनु भएको? गेम चाहिँ किन नखेल्नु भएको तपाईँले चाहिँ?
गेम कस्तो भन्दाखेरि मलाई खेल्ने भन्दा मलाई खेलाउनु रहर भएको मान्छे कि म।
उहुँ।
मैले भने नि मेरो टेक्निकली म इभेन्ट म्यानेजमेन्टमा म बेस्टै छु।
हजुर।
म चाहिँ बरु अरूले बरु म दामी इभेन्ट गर्छु, अरू खेलोस् के होइन त, अरू प्रो लेभलको म इभेन्ट गर्छु, खेलाउने मान्छे के।
उम्, उहुँ। भनेपछि तपाईँ खेल्ने होइन, अरूलाई खेलाउने।
मलाई अरू म खेलाउँछु बरु अरू त्यो लेभल भन्दाखेरि जस म इभेन्ट यस्तो दामी इभेन्ट गर्छु बरु अरूले खेलोस्, बरु त्यो टाइटल स्पोन्सरलाई चाहिँ बरु कुन लेभलसम्म लाने पनि बरु त्यो चाहिँ म बरु खोज्छु कि लाइक हुन्छ नि उहाँलाई चाहिँ के अब उहाँको पोटेन्सियल हेरिकन होइन, लाइक उहाँलाई कुन लेभलसम्म लान सकिन्छ त्यो आइडिया कलेक्ट चाहिँ बरु म त्यसमा बेस्ट छु।
हजुर। हजुर। उम्, हजुर। हजुर।
त्यही भएर चाहिँ म लाइक बडी बिल्डिङमा नभएको पनि म इभेन्ट म्यानेजमेन्टमा चाहिँ नि बेस्ट छु जस्तो लागेर म यता गेम नखेले भनौँ न।
हजुर। बेस्ट हुनुहुन्छ जस्तै। ए ल, अब नेक्स्ट क्वेसन भनेको हामी अर्को क्वेसनतिर जाँदैछौँ। त्यो सबैभन्दा सुरुमा हजुरलाई चाहिँ यो यङ उमेरमा चाहिँ हजुर फिटनेस लाइनमा आउनुभयो होइन, धेरै नै तपाईँले भोग्नुभयो। त्यसमा चुनौती चाहिँ के के आउँदो रहेछ? मेन चुनौतीहरू जो अब प्रायः म यो फिटनेस लाइनमा आउँछु भन्ने होइन, जसरी तपाईँ इभेन्ट म्यानेजमेन्ट गर्नुभयो होइन, आफ्नो जिम खोल्नुभयो, धेरै नै भोग्नुभयो नि त सानै उमेरमा, यो यङ उमेरमै भोग्नुभयो।
हजुर,
यसमा चाहिँ चुनौती चाहिँ के चाहिँ बढी आउँदो रहेछ जस्तो लाग्यो तपाईँलाई चाहिँ?
बडी बिल्डिङमा चाहिँ नि के छ भन्दाखेरि मलाई बडी बिल्डिङ इन्डस्ट्रीमा आउनलाई होइन मैले भने जस्तै दिनेश दाई, दिनेश राज भण्डारी दाई हाम्रो है, रुजन बज्राचार्य दाई, उहाँले चाहिँ मलाई ठुलो सपोर्ट गर्नुभयो यो इभेन्ट मतलब बडी बिल्डिङ सेक्टरमा म आउनलाई।
हजुर। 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 हजुर।
किन भन्दाखेरि बडी बिल्डिङमा आउँदाखेरि मैले फर्स्ट इभेन्ट दिनुभएको चाहिँ दिनेश दाईले थियो।
उहुँ।
अनि इभेन्ट गर्दा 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 यस्तो लाइक स्टेजमा पुगेँ नि, लाइक अब चाहिँ म के गर्नुपर्छ आफैले भन्ने पनि सोच आयो कि।
हजुर। उहुँ।
अनि त्यो हुँदाखेरि चाहिँ मैले अब यही फिटनेस अबसँग रिलेटेड बिजनेसहरू पनि गरेँ।
उहुँ। अनि चुनौती चाहिँ के आउँदो रहेछ यस्तो यसलाई चाहिँ हटाउनु डेन्जर।
चुनौती त my God, चुनौती त मैले भने नि अब यति धेरै आउँदो रहेछ है, मैले सोचेको थिएन।
उहुँ।
अब सबै फिल्डमा आउँछ, हाम्रो फिटनेस फिल्डै मात्र पनि होइन कि सबै फिल्डमै आउँछ।
उहुँ। उहुँ।
चुनौती आउन सक्छ, तर आफूले ट्याकल गर्न सकिन्छ भने त्यो चुनौती केही पनि होइन।
उहुँ।
होइन, म ट्याकल गर्ने मान्छे हो, म ट्याकल गर्छु पनि भन्ने मलाई निर्धक्क आफूमै विश्वास छ कि म ट्याकल गर्न सक्ने मान्छे चाहिँ नि हो भनेर हुन्छ नि।
हजुर। अँ। हजुर।
जस्तो सुकै ऊ होस्, यो ट्याकल होस्, आए पनि म सक्छु इजिली।
भनेपछि जस्तो सुकै चुनौती आयो भने पनि पार गर्ने इजिली।
इजिली त भन्दैन, गाह्रो हुन्छ तर गरिन्छ, गर्न नसक्ने मान्छे चाहिँ होइन म।
गरिन्छ। नसक्ने चाहिँ मान्छे होइन।
हजुर,
भनेपछि अब हामी लास्ट क्वेसनतिर जाँदैछौँ। कतिवटा भयो? 5वटा भइसक्यो कि क्या हो? मान्छेले नि यो एक्टर्सलाई त धेरै नै रुचाउँछ, मन पराउँछ होइन? तपाईँलाई चाहिँ भिलेनमा, द्वन्द्व कलाकारमा चाहिँ को मनपर्छ?
मलाई द्वन्द्व कलाकारमा भन्ने हो भने अब त्यो लेभलको मैले नेपाली मुभी हेरेको छैन, तर जहाँसम्म मैले हेरेको छु मलाई हाम्रै नारायण दाई, नारायण प्रधान, हामी बिहाई मन्दिरको, उहाँको मुभी हेरेको थिएँ मैले।
उहुँ। हजुर, नारायण प्रधान दाइ। हजुर।
अनि राजेन्द्र खड्की, दुईजना चाहिँ जस्ट खतरनाक लाग्छ मलाई।
हजुर। है?
अहिलेसम्म पनि मलाई हेर्दाखेरि डरै लाग्छ कि उहाँहरूसँग एक लेभलको। अनि अरू हाम्रो नागे दाई पनि छ नि, नागे दाई त अहिले पनि मलाई रियल लाइफ भिलेन जस्तो लाग्छ कि हुन्छ नि, मैले कति जिस्काउँछु कि दाइलाई, नागे दाइलाई।
ओ! है? त्यत्तिकै बोल्दाखेरि पनि होइन उहाँको जुन आवाज।
आउ भाउ छ नि, लाइक दामी लाग्छ मलाई होइन। कोही कोही हुनु पनि पर्छ त्यस्तो होइन।
हजुर।
तपाईँले हेर्नु नि जेनरली उहाँलाई फिल्ममा होइन कि उहाँ रियल लाइफमै एउटा बोस होइन, लाइक बोस टाइपको छ कि उहाँ, बोस नागे बोस हुनुपर्ने नागे दाईको नाम चाहिँ नि।
त्यत्तिकै हो। हो नि। नागेको। अनि नि अब हजुरले सबै क्वेसनको एन्सर राम्रो दिनुभयो होइन, खुसी लाग्यो।
हजुर,
र हजुरलाई हाम्रो यहाँनिर अगाडि रहेको गोर्खे मसलको पिनट बटर, वाटर बोतल र हाम्रो यो बिपिआई स्पोर्टको टी सर्ट हजुरलाई गिफ्ट।
Thank you दिदी, thank you so much. म यही गोर्खे मसल खान्छु।
हो?
म त रेगुलर सबै मेरो बानी नै भइसक्यो।
कस्तो लागिरहेको छ भन्नु न त?
गोर्खे मसल लन्च भएदेखि सायद तपाईँहरूले फर्स्टमा मलाई गिफ्ट दिनुभएको थियो होला है, भर्खर आउँदाखेरि मार्केटमा।
उम्, उम्, उहुँ, हजुर। उम्।
त्यो दिनदेखि मैले अहिलेसम्म पनि म सप्लिमेन्टमा सेक बनाएर खान्छु कि गोर्खे मसल, बिपिआईको प्रोटिन अनि नट्सहरू हालेर थोरै दुध हालेर म अहिले पनि मेरो रेगुलर त्यही हो, दिउँसो सेक गरेर खान्छु।
ए ए ए हजुर। उम्। ए हो? सेक गरेर? ए डे टाइममा?
स्मुदी बनाएर खान्छु भनौँ न वर्कआउट अगाडि के दामी हुँदो रहेछ कि लाइक इनर्जी वाइज।
स्मुदी। अँ, हो?
राम्रो छ नि यो गोर्खे मसलको पिनट बटर।
अँ, हजुर। अनि तपाईँ त यत्रो फिटनेस इन्डस्ट्रीमा धेरै पहिलेदेखि लागिराख्नु भएको छ, जिम नै दुई दुईवटा छ। अनि तपाईँ चाहिँ वर्कआउट गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, अब यस्तो मान्छेले मलाई त्यही भन्छ, तिमी जिम व्यापार जिम गरेर देख्दैन भनेर।
अँ।
अब यार मेरो रेस्टुरेन्ट छ भने मैले खाना पकाएर त खुवाउनु पर्दैन नि त।
पर्दैन।
म जिम गर्छु, म हेल्दी हुनलाई जिम गर्छु।
उम्,
म बडी बिल्डिङ मलाई पर्सनल्ली मलाई त एकदम बल्की जिउ लिएर हिँड्नु चाहिँ मन लाग्दैन। सो म आफू हेल्दी हुनलाई, फिट हुनलाई अलिकति मलाई ट्याक्क सेमेट्रिक मिलोस् कि मेरो बडीको, टी सर्ट लाउँदाखेरि राम्रो देखोस्, सर्ट लाउँदाखेरि राम्रो देखोस् भन्ने मात्रै हो मलाई।
उम्, फिट। अँ, राम्रो देखियो, देखियोस्।
त्यो लेभलको ऊ चाहिँ मन पर्दैन।
अँ, हजुर।
जस्ट मेरो मेन एम भनेको चाहिँ नि हेल्दी होस्, फिट देखोस्।
हजुर। भनेपछि वर्कआउट चाहिँ गर्नुहुन्छ, तर लुकी लुकी गर्नुहुन्छ कि खै त म जहिले आउँछु होइन, जिममा आउँछु तपाईँलाई कहिल्यै देख्दिनँ।
गर्छु नि, लुकी लुकी नै गर्छु भन्दा म साँझ गर्छु कि दिउँसो गर्छु कोही नहुँदाखेरि।
अँ, बा किन?
होइन, अलिकति खाली हुन्छ, रिफ्रेस हुन्छ, अनि त्यही भएर दिउँसो।
त्यो कि कसैले तपाईँको बडी हेरेर ओहो मेरो पनि जस्तै बडी बनाउँछ जस्तो लाग्छ र लुकी लुकी गर्नुहुन्छ?
होइन, मलाई चाहिँ नि कस्तो भन्दाखेरि वर्कआउट गर्दाखेरि डिस्टर्ब नहोस् जस्तो लाग्छ कि।
अँ, अँ,
अनि दिउँसोको टाइममा एक्लै यसो हेडफोन लगायो, आधी घन्टा एक घन्टा ट्रेडमिल गऱ्यो, अनि हाफ एन आवर जति एक्सर्साइज गरिन्छ, मोर देन इनफ हो।
अँ, हजुर। उहुँ, उम्, उहुँ।
अब म रेगुलर गर्छु, ग्याप गर्दिनँ।
भनेपछि तपाईँ चाहिँ डे टाइममा गर्नुहुन्छ। जो जसले हेरिराख्नु भएको छ हाम्रो रोजल साई भाइलाई, उहाँहरूले चाहिँ उहाँसँग वर्कआउट गर्नु चाहनुहुन्छ भने चाहिँ दिउँसो उहाँसँग गर्नु सक्नुहुन्छ होइन?
डे टाइममा आउनु, दिउँसो गर्छु म। हजुर,
अनि हजुर एक्लै गर्नुहुन्छ कि हाम्रो रचना बहिनी पनि गर्नुहुन्छ सँगै?
कहिलेकाहीँ सँगै गरिन्छ। ऊ अब कस्तो भन्दाखेरि फेरि अर्को कुरा, ऊ चाहिँ नि एकदम, म चाहिँ नि फिल्डमा दौडिने काम गर्छु भने ऊ चाहिँ नि तपाईँको अब जस्तै ल्यापटपमा बसेर डेस्कटपमा बसेर गर्ने कामहरूदेखि लिएर नेटवर्किङको कामहरू चाहिँ उसले गर्छ।
उहुँ, उम्, उम्, उहुँ। हजुर। उम्, हजुर,
अब क्लासिकदेखि लिएर प्रायः फाइनेन्सियल अकाउन्टदेखि लिएर सबै उसले हेर्छ भने म चाहिँ नि मार्केटमा हिँड्ने, मान्छे भेट्ने, मेरो कामै अहिले मान्छे भेट्ने भइरहेको छ कि मान्छे भेट्ने, कुरा गर्ने, अप्रोच गर्ने, डिल गर्ने होइन, लाइक अब एउटा लेभलमा त्यो गर्छु मैले भने उसले चाहिँ त्यो गरेन।
हजुर। उम्, भेट्ने, भेट्ने भइरहेछ। अँ, अँ, हजुर, हजुर।
सो टाइम त्यति मिलिरहेको हुँदैन। सो उसले पनि एक्सर्साइज गरेर हुन्छ, उसले विकली 2-3 चोटि गर्छ भने म चाहिँ विकली 4-5 चोटि गरिरहेको हुन्छु।
उम्, 4-5 चोटि गइराख्नु भएको छ होइन?
हजुर, गरिरहेको छु।
अनि हाम्रो रचना बहिनीसँग चाहिँ कसरी भेट भयो नि हजुरको?
रचनासँग त मेरो इन्स्टाबाटै भेट भयो।
अँ, इन्स्टाबाट आजभन्दा कति वर्ष अगाडि?
हजुर, आजभन्दा I guess 3-4 वर्ष अगाडि भेट भएको।
3-4 वर्ष अगाडि इन्स्टाबाट भेट भयो।
हजुर हजुर, इन्स्टाबाट भेट भएको।
अनि कसरी हजुरहरू चाहिँ कसरी भेट देखादेख चाहिँ अनि कसरी भयो त नि? इन्स्टामा त अनि देखिँदैन।
कस्तो भन्दाखेरि अब हामी पहिला मोडलिङ गर्दाखेरि देखिरहेको हो, तर पर्टिकुलरली एकअर्कासँग फिजिकल्ली भेट नभए भनौँ न।
उम्, अँ, हजुर।
भेट नहुँदाखेरि चाहिँ अब हाम्रो कस्तो थियो भन्दाखेरि अब लाइक अब मलाई राम्रै लाग्थ्यो पहिल्यैदेखि नै, मैले फलो गर्थेँ, उसले फलो गर्दैन थियो।
भनेपछि भन्नु चाहिँ भन्नु चाहिँ तपाईँले पहिलेदेखि नै मन पराउनु भएको रहेछ होइन?
सुन्नु सुन्नु नि, फलो गर्दैन थियो कि अझै। हजुर हजुर, पहिल्यैदेखि राम्रो लाग्थ्यो।
भन्नु चाहिँ नसक्नु भएको रहेछ त्यसो भए।
राम्रो होइन, फेरि यता यो फरक छ नि, फेरि राम्रो लाग्नु र मन पर्नुमा फरक छ नि त फेरि दिदी।
उम्, अँ, अँ, तपाईँलाई राम्रो लाग्थ्यो कि मन पराउनुहुन्थ्यो?
मलाई दीपिका पादुकोन के अरे पादुकोन मलाई राम्रो लाग्छ कि मनपर्छ होइन नि त।
अँ, अँ,
तर जेनरली मैले उसलाई फर्स्टमा राम्रो लाग्थ्यो मलाई, पछि चाहिँ नि अब कुरा हुँदै जान थालिसकेपछि नि ल है यो चाहिँ नि राम्रै रहेछ, अनि यसो प्रपोज हानिदिउँ क्या जस्तो लाग्थ्यो अरे।
अँ, अँ, राम्रै रहेछ। भनेपछि इन्स्टाबाट नै प्रपोज हानिदिनु भयो।
इन्स्टाबाट भन्दाखेरि हामी ऊ नेपालै आयो, हामी बोल्दै गयौँ, अब दुवैमा अब माया बस्दै गयो।
कहाँ बस्नुहुन्थ्यो? बाहिर बाहिर बस्नुहुन्थ्यो?
ए ऊ चाहिँ नि अस्ट्रेलिया बस्थ्यो।
भनेपछि तपाईँको इन्स्टामै लभ पऱ्यो होइन, त्यहीँबाट हाइ हेलो माया बस्यो, फोन कल्सहरूदेखि लिएर अँ, अँ,
इन्स्टाबाटै माया बस्यो, अब लभ पऱ्यो। अनि लभ परेको 3-4 महिनामा ऊ नेपाल आइहाल्यो।
उम्,
नेपाल आइसकेपछि त भेटिसकेपछि त गहिरो लभ पऱ्यो।
झनै।
अनि ऊ अहिले अस्ट्रेलिया छोडेर नेपाल बसेर हामी बिहे पनि गरिसक्यौँ।
अनि भनेपछि उहाँले चाहिँ अब तपाईँको लागि चाहिँ अस्ट्रेलिया पनि छोडिदिनु भयो, होइन?
छोड्नु भयो, छोडेर नेपालमा के गर्छु भनेर एउटा हिम्मत लिएर आएको छ।
अँ।
एकदम लाइक मलाई प्राउड फिल हुन्छ, किनभने त्यो एउटा कन्फिडेन्ट हुँदैन मान्छेमा होइन।
उहुँ। हो नि।
मान्छे विदेश जानलाई कति गाह्रो गरी गरी गइरहेको हुन्छ होइन, उसले चाहिँ नि मेरो लागि भनेर त्यो एउटा योगदान दिनु होइन, एउटा देश छोडेर आउनु भन्दाखेरि मलाई सो प्राउड लाग्छ।
गइरहेको हुन्छ। अँ। उहुँ। हजुर।
र म उसको त्यो निराशा म उसलाई कहिले पनि बनाउँदिनँ भन्ने त्यो सोच पनि छ, बनाउँदा पनि बनाउँदिनँ।
बनाउँदिनु, त्यो त बनाउनु पनि भएन, होइन?
एक्ज्याक्टली हो नि।
होइन? अनि हाम्रो यो फिटनेस एक्सपो छ नि, यो एक्सपोमा चाहिँ हाम्रो डेली हजुरले के के त्यहाँनिर के के हुन्छ होइन?
हजुर,
त्यहाँनिर अलिकति बताइदिनुहोस् न त। त्यहाँ सुरु डे बाई डे, अब डे बाई डे त के भन्नु होइन, एक दिनको हो होइन, त्यो हजुरले चाहिँ डिटेलमा बताइदिनुहोस् न त, हाम्रो सुरुदेखि के के हुन्छ फर्स्ट?
हाम्रो नेपाल फिटनेस एक्सपो चाहिँ वान डे इभेन्ट हो, 30 अगस्त चाहिँ हाम्रो मल्ल होटलमा हुँदैछ।
हजुर। हजुर।
हाम्रो इभेन्ट भनेको टेक्निकली बिहान 9 बजीदेखि सुरु हुन्छ, 9 बजीदेखि बेलुकाको 8 बजीसम्म हामीले टाइमिङ हालेछौँ।
9 बजेदेखि चाहिँ स्टार्ट हुन्छ,
स्टार्ट हुन्छ, बेलुकाको 8 बजीसम्म हुन्छ।
8 बजेसम्म।
सो फर्स्टमा भन्नुपर्दा तपाईँको बिहान होइन, हाम्रो लगभग हाम्रो 25-30वटा स्टल हुन्छ प्रपर होइन। त्यो स्टल हाल्यो भने जे पायो त्यो हुँदैन, राम्रो प्रपर बनाएर चाहिँ हामीले त्यो सेट गरिसकेको हुन्छ एक दिन अगाडि।
हजुर। हजुर।
भने हाम्रो जुन त्यो मेन डे हुन्छ त्यसमा चाहिँ हाम्रो बिहान वर्कसप हुन्छ है।
हजुर। हजुर।
स्टलहरू त भइसकेको हुन्छ, 10 बजीदेखि नै सेटअप भइसकेको हुन्छ। तर त्यो बाहेक भनेको हाम्रो बिहान वर्कसप पनि हुँदैछ, जसमा चाहिँ नि फर्स्ट होइन, वर्कसप त त्यो डिफ्रेन्ट पार्ट हो, त्यही इभेन्टको हो।
सुरुमा फर्स्टमा चाहिँ वर्कसप।
तर हामीले अब सबैजना दिनभरि बसेर अलिकति इङ्गेजमेन्ट पनि हुनुपर्ने। सो हाम्रो वर्कसप पनि हामीले त्यही दिन किन राख्यौँ भन्दाखेरि मान्छे वर्कसपमा पनि आओस्, तल फिटनेस एक्सपोमा पनि जान पाओस् होइन।
हजुर। हजुर।
अब फिटनेस एक्सपो पनि दिनभर त बस्दैन नि त। सो बिहानको टाइममा हामीले बेसिकली चाहिँ नि वर्कसप हुन्छ।
हजुर।
हाम्रो छजना प्रेजेन्टर आउँदैछ, इन्टरनेसनल प्रेजेन्टर हो सबैजना नै होइन।
कति घन्टाको हुन्छ? बाहिरबाट इन्टरनेसनल। हजुर हजुर।
अनि त्यो प्रेजेन्टर हजुर उहाँहरूले चाहिँ नि बेसिकली तपाईँको मैले भने नि फिटनेस वर्कसप क्लास हुन्छ हाम्रो, जुनमा चाहिँ एनाबोलिक न्युट्रिसनदेखि लिएर फ्याट लसदेखि लिएर प्रायः अहिले एकदम डिमान्डिङमा भएको वर्कसपहरू हामी सबै राख्दैछौँ।
उहाँहरूको चाहिँ काम चाहिँ आएर के गर्नुहुन्छ? हजुर। हजुर। हजुर।
त्यो गर्दाखेरि चाहिँ कस्तो भने हाम्रो यो सबै हामीले गर्ने भनेको चाहिँ एज सर्टिफाइड होइन। मान्छेको अब वर्कसपमा आइसकेपछि एउटा केही न केही त सर्टिफिकेट त मान्छेले एक्सपेक्ट गर्छ।
हजुर। गर्छ।
अनि हामीले यसो सोच्यौँ, बरु हामीले चाहिँ नि एजकै चाहिँ नि प्रेजेन्टरहरू पनि ल्याउँदैछौँ, अनि उहाँहरूबाटै चाहिँ हामीले सर्टिफाई पनि गराउँछौँ कि।
हजुर हजुर। ए ओहो! हजुर।
त्यो हुँदाखेरि मान्छेले एउटा राम्रो सर्टिफिकेट पनि पायो, एउटा एक्साइटमेन्ट पनि भयो, राम्रो नलेज पनि पायो होइन।
अँ, पायो। हो।
र बाँकी भएको टाइम भनेको कन्ज्युम पनि गर्नु पायो वर्कसपमा गएर। र अर्को भनेको हाम्रो वर्कसप सकेको लगतै उहाँहरू तल आउनुहुन्छ र हाम्रो वर्कसप त अझै पनि जारी भइ नै रहेको हुन्छ, दिनभरि नै हुन्छ।
हजुर। जारी।
मैले यो वर्कसपको, किनभने यो वर्कसपको नाम चाहिँ एसिया एडुफिट भन्ने हो कि, यो चाहिँ नि एसियन कन्ट्रीहरूमा चाहिँ नि भइरहेको हुन्छ, नेपालमा चाहिँ भएको थिएन।
ए ए। हजुर।
सो हामीले यो नेपाल फिटनेस एक्सपोभित्र चाहिँ नि स्पेसल इभेन्टहरू के के छ, मेजर इभेन्टहरू के के छ भन्दाखेरि नेपाल फिटनेस एक्सपोको भित्र एसिया एजुफिट पनि हालेछौँ कि हामीले।
हजुर।
मैले भने नि यो जुन हाम्रो वर्कसप हुँदैछ त्यो इभेन्टको नाम चाहिँ एसिया एजुफिट हो होइन।
हजुर।
अब यो इभेन्ट मैले भनिहालेँ तपाईँले 6जना प्रेजेन्टर उहाँ आउनुभयो। त्यसपछि भनेको हाम्रो बेलुका भनेको अब फिटनेस फेसन सो हुन्छ है, अवार्ड फङ्सनहरू छ हाम्रो नेपालको टप टप एथलिट होइन, टप टप तपाईँको अब कोचेसहरू हामीले लगायत हामीले सबैलाई चाहिँ नि अवार्ड फङ्सन प्रोग्राम छ।
हजुर। हजुर। हजुर।
त्यो बाहेक भनेको हाम्रो अब इन्टरटेनमेन्ट बेसिसमा भनेको हामीले हरेक स्टल, हाम्रो मेजर स्टलहरू जुन स्पोन्सरमा आउनुहुन्छ उहाँहरूको चाहिँ हरेक स्टलमा चाहिँ हामीले केही न केही एक्टिभिटिजहरू हुन्छ।
हजुर।
कुनैमा गेम खेलाउनु हुन्छ, कुनैमा लाइक इन्टरटेनमेन्ट बेसिसमा, not as in competition first second थर्डवाला होइन कि इन्टरटेनमेन्ट बेसिसमा चाहिँ हामीले त्यहाँ स्टलहरूमा चाहिँ हामीले गेम सेम खेलाउँछौँ, सप्लिमेन्ट बाँड्छौँ होइन।
हजुर। हजुर।
अब मिट एन्ड ग्रिट पनि हुन्छ फ्यानहरू होइन, लाइक फ्यानहरू अब हामीले मैले भने जस्तो होइन लगभग 8-9 जना हामीले इन्टरनेसनल राम्रो फलोवर भएको पर्सनालिटीहरू चाहिँ हामीले नेपालमा ल्याउँदैछौँ।
हजुर। हजुर। अँ, हो, हो। हजुर।
सो उहाँहरूलाई भेट्ने एक्साइटमेन्टमा पनि अब छ, नेपालबाट पनि छ हाम्रो 4-5जना हुनुहुन्छ।
धेरै नै। हजुर।
म नाम चाहिँ कसैको डिस्क्लोज गर्दिनँ, यो हाम्रो सबै म प्रेस रिलिजमा चाहिँ नि हाल्छु।
हजुर।
अनि यो सबै कुरा नै इन्क्लुड हुन्छ।
हजुर।
अनि तपाईँको स्टलहरूबाट पनि गेम सेम खेलाउनेदेखि लिएर प्रोटिन दिने वा चाहिँ तपाईँ हेल्थ चेकअप गर्ने सबै जस मान्छेहरू सब त्यहाँ आएपछि इङ्गेजमेन्ट हरेक ठाउँमा इङ्गेजमेन्ट होस्।
हजुर।
अब पावर लिफ्टिङ गेम हुन सक्ला, तर सबै एज इन एन्टरटेनमेन्टको लागि होइन, त्यो हुन्छ।
हजुर।
लाइक दिनभरि राम्रो अकुपाइड हुन्छ त्यो एउटा।
हजुर। भनेपछि हाम्रो चाहिँ 8 बजेसम्ममा सकिन्छ कि हामी अलिकति लम्ब्याउँछौँ पनि टाइम पुगेन भने?
होइन 8 बजीसम्म सकिन्छ, 8 बजीसम्म इभेन्ट सकाउने प्लानिङै हो, हामीले सकाउँछौँ पनि, किनभने हामीले जे पनि अन टाइमै गर्छौँ।
हजुर। अँ।
लास्ट टाइम हामीले वर्कसप गर्दाखेरि पनि हाम्रो ठ्याक्कै अन टाइम हुन्छ, अन टाइमै सकाउने हाम्रो टार्गेट हो कि। क्लासिकमा एउटा मान्छेलाई त्यो चाहिँ छ कि यिनीहरूले जे गर्छ अन टाइम गर्छ, अन टाइम सकाउँछ, लाइक एउटा त्यो लेभलको ट्रस्ट चाहिँ अहिले मार्केटमा हाम्रो क्लासिक फिटनेस एकाडेमीमा गेन भइसकेको छ भनौँ न।
हजुर। हजुर। भनेपछि हाम्रो बिहान 9 बजीदेखि 8 बजीसम्म, बेलुका 8 बजीसम्ममा चाहिँ
बेलुकी 8 बजीसम्म गर्ने, उज्यालो हुन्जेलसम्म, अनि साँझ 8 बजीसम्म भन्दाखेरि उज्यालो अलमोस्ट त्यही हो, 8 बजीसम्म गर्ने प्लानिङ हो।
प्लानिङ हो, तर अलिकति लम्बिनु पनि सक्छ।
हजुर लम्बियो भने नो वरिज, हामीले त्यो अनुसार सबै ब्याकअप प्लानिङहरू गर्दैछौँ।
ए ए ए भनेपछि एकदमै रमाइलो सुन्ने बित्तिकै म त टुवा परेर पुरा एक्साइटेड, अहिलेदेखि नै एक्साइटेड भएर नि हेरेको हेरे होइन।
हजुर होइन, एक्साइटेड हुनै पर्ने, म आफै नै स्वयं एकदम एक्साइटेड छु कि लाइक कहिले त्यो इभेन्ट आउँछ होइन। लाइक आफू पनि एज अ मैले भने नि म त्यो इभेन्टको दिनमा म एज अ इभेन्ट म्यानेजर भन्दाखेरि नि, म एज अ इभेन्ट अर्गनाइजर भन्दाखेरि म as a customer, as a guest, as a like general public घुमिराख्ने हो कि लाइक हेरौँ न के के हुँदो रहेछ।
हजुर। All round.
किन मलाई पनि कति कुरा सबै कुरा थाहा हुन्छ एउटा मान्छेलाई भन्ने छैन कि होइन।
हजुर।
अब म यो फिटनेस इन्डस्ट्रीमा छु वा म कुनै मिडिया इन्डस्ट्रीमा छु भन्दा मैले सबैलाई चिन्छु भन्ने पनि छैन होइन, मैले सबै कुरा थाहा हुन्छ भन्ने पनि छैन नि त।
छैन। छैन। बिस्तारै सिक्दै जाने हो।
सायद मैले पनि धेरै कुरा सिक्छु होला यता होइन, मैले पनि त्यही भने नि, मैले पनि धेरै कुरा सिक्न बाँकी छ।
सिक्दै जाने कुरा हो। हो नि त।
यो एक्सपोमा मैले धेरै कुरा सिक्छु पनि होला होइन, मलाई एउटा जेनरल नलेज पनि हुने भयो हो कि भन्नु न।
हजुर। हजुर। हो नि।
सो ओभरअल हेर्ने भने लाइक भने नि लाइफ टाइम एक्सपिरियन्स हुने इभेन्ट चाहिँ नि नेपाल फिटनेस एक्सपो हो र हुनेछ भन्ने।
हजुर। हो। हो। र मान्छेले चाहिँ धेरैले चाहिँ अब यो नेपाल फिटनेस एक्सपोबाट चाहिँ धेरै चिज उहाँहरूले पनि जान्ने मौका पाउनुहुन्छ होइन?
एक्ज्याक्टली पाइन्छ नि, मैले भने नि सबै नै रिलेटेड छ, हेल्थसँग फिटनेससँग यसो टच गरेको कुरा त्यहाँ सबै नै हुन्छ कि।
होइन? पाइन्छ नि। सबै।
भनेपछि अब इमेजिन गर्नु नि तपाईँले कुन लेभलसम्म हुन्छ भने।
अन्त अन्त अनि हाम्रो यो रिगल फिटनेसमा चाहिँ नि यो सेलिब्रेटी आउने कारण चाहिँ के हो?
हजुर,
एकदमै धेरै नै म सेलिब्रेटीहरू धेरै नै देख्छु होइन, अरू जिममा भन्दा यो रिगल फिटनेसमा चाहिँ धेरै नै देख्छु।
सेलिब्रिटी हजुर
के फी उहाँहरूलाई चाहिँ फ्री हो?
होइन, रिगल फिटनेसको गोल भनेको जहिले पनि सरसफाइमा हो, राम्रो सर्भिस दिने एउटा क्लाइन्टलाई हो होइन।
हजुर। हजुर।
तपाईँले रिगल फिटनेस अरू फिटनेससँग कम्पेरिजन गर्नुहुन्छ भने हाम्रो जिम जहिले पनि हेर्नुहोस्, रिगल फिटनेस, म मेरो जिम भन्दिनँ, रिगल फिटनेस एउटा पर्टिकुलर एउटा कम्पनी जहिले पनि सफा हुन्छ होइन, सर्भिस जहिले राम्रो हुन्छ, जहिले भनौँ न अब सर्भिस वाइज अब तपाईँले त्यहाँ पाउने सबै जे जे कुरा छ रिगल फिटनेसमा चाहिँ एउटा राम्रो छ कि, जुन अरू ठाउँमा पाउन अलिकति गाह्रै हुन्छ।
हजुर। राम्रो हुन्छ। हजुर।
तपाईँले अब सेलिब्रिटीको कुरा गर्नुभयो, अब यहाँ यस्तो माहौल छ कि तपाईँ एकजना आउनुभयो भने तपाईँले साथीले तान्नु नै हुन्छ कि यसमा
हजुर। त्यही भएर चाहिँ हामीले धेरै देखेको।
होइन। अब भनौँ न हजुर, हामीले त्यही हो अब छ, अब कतिजना चाहिँ अब हाम्रो ट्रेनरहरूसँग पनि राम्रो भएर पनि कतिजनाले जोइन गर्नुभएको छ, कतिले सरसफाइ हेरेर, कतिले स्पा हेरेर, कतिले ओभरअल सर्भिस हेरेर चाहिँ नि रिगल फिटनेस आउने हो।
हजुर। हजुर।
अब मिडियाको पर्सन भने हामीले कहिले पनि कुनै पनि मिडियाको मान्छेलाई पनि तपाईँ आउनुहोस्, जिम गर्नुहोस्, फ्रीमा व्यायाम गर्नुहोस्, म कहिले पनि त्यो प्रमोट गर्ने मान्छे नै होइन।
हजुर। भनेपछि तपाईँले चाहिँ उहाँहरूलाई फी नलिएर चाहिँ उहाँहरू आउनुभएको होइन।
नो, होइन होइन, कोही पनि नै फ्री छैन। म बकाइदा यो तपाईँको पोडकास्टबाटै भनिदिन्छु, हाम्रो जिममा कोही पनि नै फ्री छैन। फ्री हुँदा नि हुँदैन, किनभने सर्टेन लेभलमा मैले पनि एउटा व्यापार गर्छु भन्ने गरे हो होइन।
हजुर। हजुर।
यो व्यापार भनेको कस्तो भन्दाखेरि म केही आम्दानी होस् भनेर गर्ने हो होइन।
होस् भनेर।
मलाई चाहिँ कुनै लेभलको चाहिँ ऊ प्रेसर छैन, बरु म थोरै कमाउँला होइन, तर राम्रो कमाउँला भन्ने छ।
हो नि त। हजुर। हजुर।
सो मेरो फ्री दिने चाहिँ कहिले पनि मेरो इन्टेन्सनै छैन।
छैन।
हजुर
भनेपछि अब जाँदा जाँदा चाहिँ हामी चाहिँ अब हजुरले भनिहाल्नुभयो कि चुनुमुनु हाम्रो डल्लो बल्लु चाहिँ अलिकति टाइम लाग्छ आउनलाई भ्याल्टुङ भुल्टुङ होइन।
हजुर,
अहिले चाहिँ हजुर चिल गरेर घुमेर
चिल गरेर लाइफ अझै रमाइलो लिनु छ मलाई लाइफमा, केही त समय रमाइलो लाइफ लिएर अनि बल्ल म
रमाइलो लिनु छ। त्यो चाहिँ किन? के हाम्रो चुनुमुनु भल्टुङ बुल्टुङ आयो भने चाहिँ डिस्टर्ब गर्छ भनेर हो?
होइन होइन होइन, मैले लाइफमा भन्ने हो भने अहिले म अलिकति घुम्न थालेँ हो, नत्र म एकदम लाइक हुन्छ नि गाह्रै गरिकन लाइफ बाँचेर आएको मान्छे हो कि। म जहिले पनि काम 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 एकदम प्रायोरिटी गरेर आएको मान्छे हो।
हजुर।
म एउटा अफिसमा 8 वर्ष चाहिँ नि सिटी सेन्टरको म्यानेजमेन्टमा म 8 वर्ष चाहिँ नि म बसेर 10 to 5 गरेर आएको मान्छे पनि हो होइन।
हजुर।
मैले लाइफको त्यो रमाइलो पार्टहरू अझ देख्न बाँकी छ होइन, कति कुरा गर्न बाँकी छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर।
सो सर्टेन मेरो ड्रिमहरू छ, सर्टेन मेरो जाने डेस्टिनेसन छ, त्यो पुरा गरिसकेपछि नि सरेन्डर गरौँ कि भनेर सोचेको।
हजुर।
हजुर,
भनेपछि अब इन्जोय गर्ने 2-4 वर्ष।
अलि इन्जोय गर्ने, 1 वर्ष जति इन्जोय गर्ने, लाइक धेरै पनि इन्जोय गर्नुहुन्न,
1 वर्ष पनि होइन, 2-4 वर्ष पनि होइन, 1 वर्ष।
1-1.5 वर्ष इन्जोय गर्ने, अनि पछि फेरि ब्याक टु पुग्छ इनफ।
1 वर्षले इनफ? पुग्छ? पुग्छ?
गऱ्यो भने धेरै कुरा गर्न सकिन्छ। अब यो बिस्तारै, किनभने अब अहिले मेरो अलरेडी नै मैले भने जस्तै 4-5 वटा बिजनेसमा म अकुपाइड छु। अब 1 वर्ष जति रमाएपछि अनि अझै म कामहरू अझै पनि मेरो आउनेवाला छ, फिटनेसमा अझै पनि म केही योगदान दिन सकोस् होइन, केही गरौँ भन्ने अझै पनि मेरो धेरै प्लानिङ छ।
हजुर। हजुर।
त्यही भएर
अनि यहाँ बसिराख्दाखेरि तपाईँले हाम्रो रचना सिस्टरलाई कतिको मिस गरिराख्नु भएको छ?
अब मिस भन्ने त यस्तो अलवेज मिस हुन्छ अनि चाहिँ नि आफ्नो वाइफ हो होइन, आफ्नो फ्यामिली हो, आफ्नो ब्याकअप हो, आफ्नो सबै कुरा नै हो नि, आफ्नो मुटु मन सबै।
हजुर। यहाँबाट के भन्न चाहनुहुन्छ अगाडि हेरेर?
ल हेरिरहेछौँ भने चाहिँ नि अब त्यस्तो म क्यामेरा फेस गर्न सक्ने मान्छे चाहिँ होइन, I love you भन्न चाहन्छु।
हाँसी हाँसी अलिक सिरियस भएर भनिदिनु न त।
मलाई आउँदै आउँदैन, सिरियसै हुन आउँदैन, म सिरियस हुने मान्छे नै होइन म।
हो र?
तपाईँले कहिले देख्नु भएको छ मलाई सिरियस भएको?
तपाईँ भन्दा नि I love त्यसरी नै पट्याउनु भएको हाम्रो रचना सिस्टरलाई?
म त हाँसेर पट्याइदिन्छु नि फेरि।
हो?
होइन, तपाईँले प्रपोज पनि त्यसै गर्नु, I love you गर्नु हो?
ए होइन होइन, त्यो त प्रपोज गर्दाखेरि त अब गरिहालिन्छ नि।
अनि कसरी हो भन्नु नि त नि एकचोटि।
प्रपोज गर्दाखेरि त लजाएरै गरेको थिएँ। अब त्यो लेभलमा ओपन अप हामी नेपाली हुनै सक्दैन कि, त्यो बाहिर जुन त्यो देखाउँछ नि मिडियामा त्यो यहाँ गरेर त्यो लेभलमा हामी देखाउनै सक्दैनौँ। सो अलि लास्ट त अफकोर्स लागिहाल्छ नि।
भनेपछि
अब यो लेभलमा हामी नेपालमा ओपन अपै छौँ कि खुला रूपमा I love you भन्नु त एकचोटि तपाईँले समीर दाइलाई हाँसिदिन्छ कि मान्छे यो किन भने होला भनेर होइन। लाइक तर मैले राम्रै हिसाबमा प्रपोज गरेँ जस्तो लाग्छ हौ।
हो?
प्रपोज गरेँ, अब बिहे भइसक्यो दिदी।
कसरी एकपल्ट भन्नु, कसरी प्रपोज गर्नु?
मैले गर्दाखेरि कहाँ गरेको थिएँ मैले,
होइन, कति छिटो बिर्स्यो, 2 वर्षको कुरामा यति छिटो बिर्सिने त।
होइन होइन, प्रपोज पनि कतिचोटि भयो नि दिदी, नेपालमा गरियो, बालीमा गरियो।
त्यही पनि यस्तो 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 हुन्छ नि त, तपाईँले प्रपोज गरेँ भन्नुभयो, मैले बिर्सेँ भन्नुभयो होइन, यो भनेको तपाईँको मेमोरी भनेको लङ लास्टिङ हुनुपर्ने। तपाईँ त बुढो हुँदाखेरि पनि मैले त रसना तिमीलाई यसरी प्रपोज गरेको थिएँ है भन्ने कुरा हुनुपर्थ्यो नि त नि। अनि तपाईँ त अहिले नै बिर्सिसक्यो भन्नुहुन्छ अनि।
हजुर होइन, मैले अब फर्स्टमा इन्फर्मल्ली मैले प्रपोज त पहिल्यै भइसकेको थियो लाइक, तर एउटा प्रपर वेमा प्रपोज चाहिँ नि मैले हजुर बालीमा गरेको थिएँ, बालीमा लगेर गरेको थिएँ,
एउटा डिपली तरिकाले। के कसरी गर्नुभयो?
बालीमा गरेको थिएँ। अब त्यो अब इन्टायर लामो छ स्टोरी, तर लाइक सर्ट एन्ड स्विटमा भन्नुपर्दाखेरि बालीमा राम्रो वेमा प्रपोज गरेको थिएँ। अनि लाइक त्यो I love युवाला प्रपोजल थिएन, will you marry मीवाला प्रपोजल थियो।
डाइरेक्ट I love you होइन?
अनि होइन, मैले यता पनि गरेको छु दुईचोटि। फेरि कस्तो डिमान्ड हुन्छ नि त आजकलको, यहाँ पोखरामा रूपाकोटमा लगेर पनि गरेको छु मैले will you marry me भनेर। यस्तो हो, अब यो प्रपोज गर्न ठुलो कुरा होइन, यो भनेको कस्तो भन्दाखेरि उसलाई खुसी हुन्छ भने म जे पनि गर्न तयार छु भन्ने कुरा हो होइन त।
भनेपछि तयार छु भन्ने हो नि त।
त्यो प्रपोज भन्ने त ठुलो कुरै होइन नि, मनबाट चाहिसक्यो यो भनेको उसको एउटा ह्याप्पिनेसको लागि चाहिँ नि मैले भनौँ न अब दुई तिनचोटि नै प्रपोज गरेँ, ऊ खुसी हुन्छ भने म 10 चोटि पनि प्रपोज गर्छु नि होइन त।
हो नि, हो नि, आफ्नो जीवन साथी हो होइन, उसको खुसीको लागि आफूले हो नि त गर्दाखेरि गर्छु नि होइन, के फरक पर्छ त होइन?
अनि के फरक पऱ्यो र, हो नि एक्ज्याक्टली।
त्यो भन्नु त हो नि होइन।
तर गऱ्यो मैले दुई तिनचोटि गरेँ, I love युवाला गऱ्यो, will you marry मीवाला गऱ्यो। अझै पनि कहीँ गइन्छ भने फेरि गरौँला नि will you marry मीवाला, फेरि पे गरौँला नि, उयोसँग के भयो त नि होइन, औँठी नयाँ पाइन्छ।
फेरि होइन, अनि के भएको छ त होइन? एकदमै रमाइलो लाग्यो भाइसँग कुरा गरेर होइन।
हजुर दिदी, हजुर
र हजुरको जुन नेपाल फिटनेस एक्सपो आउँदैछ त्यसको लागि अग्रिम शुभकामना छ।
हजुर, Thank you दिदी, हजुरहरूको साथ सहयोगले हो होइन लाइक यो इभेन्ट गर्न सकिने।
केही भन्नु चाहनुहुन्छ भने हजुरले यसको विषयमा या हजुरले केही भन्नु चाहनुहुन्छ हाम्रो जसले पनि हेरिराख्नु भएको छ दर्शकहरूलाई के भन्नु चाहनुहुन्छ?
हजुर, नेपाल फिटनेस एक्सपो भनेको लाइक एउटा यस्तो एक्सपो हो जुन नेपालमा अहिलेसम्म भएको थिएन होइन। लाइक यो एउटा एक्सपो चाहिँ नि एउटा फिटनेस लभरलाई मात्र नभइकन एउटा जेनरल पब्लिक, कर्पोरेट हाउस जति नै नेपालमा अहिले सबैजना हेल्थसँग जोडिराख्नु भएको, हेल्थसँग जोडिन्छु वा जोड्न चाहने हुनेहरूलाई चाहिँ नि, वा म व्यापार गर्छु, म फिटनेसमा केही गर्छु भन्नेहरूलाई चाहिँ यो नेपाल फिटनेस एक्सपो एउटा यस्तो प्लेटफर्म हो जुन ठाउँमा चाहिँ तपाईँले हेल्थ फिटनेस रिलेटेड हरेक चिज तपाईँले एउटा एउटा डिटेलमा पाउनुहुन्छ, इन्क्लुडिङ फिटनेसदेखि लिएर तपाईँको मैले भने जस्तै सबै कुरा नै पाउनुहुन्छ। सो यो चाहिँ नि एउटा सुनौलो चान्स हो, मिस नगर्नु, आउनुहोस्, एक दिनको इभेन्ट हो, फुर्सद टाइम मिलाएर आउनुहोस्, दिनभरि बस्ने गरी आउनुहोस्, धेरै कुरा सिक्नुहुन्छ, धेरै कुरा तपाईँले आफ्नोमा भएको एक्सपिरियन्स सुनाउनुहुन्छ होला सायद भन्ने सोच राख्दै नेपाल फिटनेस एक्सपोमा चाहिँ नि हजुरले पाल्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। सबैलाई welcome छ भन्न चाहन्छु।
त्यो पनि भनिदिनु कि कुन ठाउँमा हुँदैछ र कहिले?
हाम्रो नेपाल फिटनेस एक्सपो भदौ 14 अगस्त 13 मल्ल होटल, the मल्ल होटल, हाम्रो लैनचौरमा छ।
हजुर,
आउनु होला सबैजना।
Thank you भनिदिनु न।
Thank you.
Jay fitness.
Jay fitness.
Thank you भाइ।
Thank you दिदी।